तालिम दिन र तालिम प्राप्त गरेका व्यक्तिलाई स्वयंसेवकका रूपमा राष्ट्र सेवामा खटाउन सक्ने गरेर कानुनी व्यवस्था गर्नुपर्ने आवश्यक भएकोले यो विधेयक लिएर आइएको हो। यसमा अरू धेरै कुरा केही पनि छैन। विद्यार्थीलाई चाहिँ राष्ट्रियतासँग जोड्नको लागि विद्यालयकै स्तरबाट त्यही समयबाट नै मेहनत गर्नुपर्छ भन्ने कुरा पनि हो। अनि विद्यार्थीहरूलाई पनि सृजनशील हुनको लागि, अनुशासित हुनको लागि यसले मद्दत पुर्याउँछ। यसका सैद्धान्तिक पाटाहरूमा हामीले संसदमै पनि पर्याप्त मात्रामा छलफल गरिसकेको। अब संविधानमा पनि धारा 51 को खण्ड कमा राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिहरू उल्लेख भएको र प्रभावकारी कार्यान्वयनको लागि अन्य विषयका अलावा राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्र सेवामा तत्पर र सक्षम बनाउने नीति लिन सक्ने कुरा चाहिँ संविधानमा पनि उल्लेख भएको। अब सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा युवा परिचालन सम्बन्धी सेमिनारको आयोजना गर्ने भनी उल्लेख गरेको र उक्त सेमिनार सम्बन्धी आयोजनाको लागि तत्कालीन प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको अध्यक्षतामा मिति 2077 1/24 गते बसेको PSO बैठक नम्बर 830 मा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रचलन एवं विद्यमान आवश्यकतालाई मध्यनजर गरी राष्ट्रिय सेवा दलको नयाँ विधेयक तर्जुमा गर्ने निर्णय भएको थियो र सोही निर्णय बमोजिम चाहिँ आज यो विधेयक अन्तिम चरणमा आएर संसदमा दर्ता भएर सैद्धान्तिक छलफल र दफावार छलफलको लागि चाहिँ समितिमा आइपुगेको छ। र नयाँ ऐन बनाउनु पर्ने आवश्यकताहरू चाहिँ किन भन्दाखेरि राष्ट्रिय सेवा दलको क्याडेटहरूलाई चाहिँ प्रयोग र परिचालन गर्ने सम्बन्धमा सार्वजनिक सेवा, पूर्वाधार विकास, विपद व्यवस्थापन, महामारी नियन्त्रण, प्रकृति तथा पर्यावरण संरक्षण, संस्कृति तथा सम्पदा संरक्षण एवं सम्वर्धन, सुरक्षा, सेवा, खेलकुद र तत्कालीन अवस्थामा आवश्यक ठानिने अन्य विविध क्षेत्रलाई सम्बोधन गर्नको लागि राष्ट्रिय सेवा दलको काम कर्तव्य र जिम्मेवारीहरू निर्धारण हुने कुराहरू चाहिँ यो नयाँ विधेयकमा उल्लेखित छन्। अनि क्याडेटलाई अनुशासित, इमान्दार, स्वाभिमान बनाउँदै राष्ट्रप्रेम, जनताप्रति सेवाभाव तथा राष्ट्रिय एकताको भावना जागृत गराउने र नेतृत्व क्षमताको विकास गर्ने कुराहरू पनि यो ऐनमा विधेयकमा समावेश गरिएको छ। विशेष परिस्थितिमा नेपाली सेनाको मातहतमा रही तोकिए बमोजिम परिचालन हुन सक्ने स्वयंसेवक तयार गर्ने र नेपाली सेना र अन्य सुरक्षा निकाय, नेपाल सरकारका विभिन्न सेवाका लागि राष्ट्रिय भावनाले ओतप्रोत उच्च मनोबल सहितको मानव स्रोत तयार गर्ने लगायतका कुराहरू छन्। र यसको एकदम डिटेलमै यो कसरी चल्छ, विद्यार्थीहरू कसरी छनौट गरिन्छ, विद्यालयहरू कसरी छनौट गरिन्छ, तालिम दिने मोडालिटी के हो, अनि तालिम दिनेहरू को को हुन्, निर्देशक समिति कस्तो हुन्छ, कसले चलाउँछ भन्ने लगायतका कुराहरू डिटेलमै यो विधेयकमा राखिसकिएको छ। सबै हेर्दाखेरि अब सरकारको तर्फबाट हामीले सबै कुरा राम्रै बनाएर लिएर आएछौँ भन्ने हामीलाई लागेको छ, तर पनि सार्वभौम संसदले यहाँ केही छुटपुट रहेछन्, यहाँ चाहिँ केही त्रुटि रहेछन्, यहाँ केही सुधार्नुपर्ने पाटा रहेछन् भनेदेखि त्यसमा सरकार एकदम खुल्ला छ। खुल्ला हृदयले यहाँहरूले हाल्नुभएको छलफललाई चाहिँ नि हामी छलफल गरेर उपयुक्त विषयवस्तुहरूलाई समेटेरै अगाडि लैजान्छौँ। त्यति मात्रै भन्ने सैद्धान्तिक विषयवस्तुहरू अब छलफलको क्रमलाई अगाडि बढाउँ होला भन्न चाहन्छु।
आफ्नो वार्षिक नीति कार्यक्रममा दुईटा शब्दहरू प्रयोग गरेको छ कि त्यो खेलाची शब्द होइन कि त्यो लक्ष्य हो। त्यो भनेको राज्यको चरित्र बदल्ने, अर्को राष्ट्र निर्माण, नेसन बिल्डिङ को अभिभार पुरा गर्ने, हैन। अनि यो कुरा कसरी हुन्छ भन्ने चिज नयाँ कुनै पनि एन्टिटी बनाउँदाखेरि ल ठिक छ, ल पुरानो एन्टिटी जति पनि छन् गभर्मेन्टका त्यसलाई एकैचोटि हामी त्यो सक्दैनौँ होला रे। जब कुनै नयाँ एन्टिटी गठन गर्ने कुरा गर्छु त्यो कुरालाई किन ध्यान दिँदैन भन्ने मलाई दुःख लाग्छ कि, हैन। जस्तो राष्ट्र निर्माण भनेको के हो? नेसन बिल्डिङ भनेको जति पनि समुदाय यो देशमा छन् हाम्रा विभिन्न समुदाय, जात जाति उत्पीडित समुदाय सबैलाई राज्यको मेन स्ट्रिममा समेट्ने कुरालाई नेसन बिल्डिङ भन्छौँ हामी, राष्ट्र निर्माण, हैन। त्यसै गरी राज्यको चरित्र भनेको धेरै चरित्रहरूलाई राज्यले नागरिकलाई गर्ने व्यवहार एउटा होला, त्यो बाटो हामी नछौँ, तर एउटा असमावेशी चरित्र पनि हो नि त, त्यसलाई बदल्ने कुरा गरेको छौँ नि, राज्यको चरित्र बदल्ने। सो यो चिजहरूलाई यति महत्त्वपूर्ण विषय राजनीतिक कार्यक्रममा आएको चिजलाई हामी आजको भोलिलाई सैकडौँ वर्षदेखि भएको संस्थालाई त्यो समावेशी बनाउन सकेको सो यो छुट्या छ। म मन्त्रीजीलाई पनि यो भन्छु यो शब्दहरू। अर्को चाहिँ मेरो एउटा सैद्धान्तिक उसमा चाहिँ अब पछि त अब संशोधन प्रस्तावमा आउला, त्यसमा धेरै कुराहरू छन् र अहिले राख्दाखेरि मैले यो कुरा चाहिँ राखिदिनु होला। अनि मैले अर्को प्रश्न चाहिँ मलाई के लाग्यो भने यो सेनाको अन्डरमा किन राख्न खोजिएको, यसको जस्टिफिकेसन चाहिँ के हो हैन, यसलाई प्रश्न पार्नु पर्ला। र दोस्रो कारण चाहिँ मैले फेरि पनि भने, जुन संस्था आफै असमावेशी छ क्या, नेपाल आर्मी कति त्यहाँ मधेसी छन्, त्यहाँ कति थारू छ, कति दलित छ, कति मुसलमान छ हैन। अनि त्यो संस्थाले यो अब बन्ने यो एन्टिटीलाई समावेशी बनाउन सक्छ कि सक्दैन, यो चाहिँ ध्यान पुर्याउनु होला, यो लेखियोस् भन्ने मेरो यति कुरा राखेँ। हस्, धन्यवाद।
त्यस्ता राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकको लागि थियो, तर अब यहाँ छलफलमा सैद्धान्तिक विषयवस्तुभन्दा बाहिर गएर नेपाली सेनाका बारेमा बढी चर्चा, बाहिर गएर असरल्ल गफहरू गर्न थाल्यौँ भनेदेखि हाम्रो समय, हामी जुन जनताको लागि काम गर्न आएको समय, त्यसको औचित्यपूर्ण तरिकाले हामीले त्यो काम गर्न सक्छौँ या सक्दैनौँ भन्ने कुरा हामीले नै बहस मनन गर्नुपर्ने हुन्छ। हाम्रा संसदीय समितिका मिटिङहरूलाई चुस्त दुरुस्त राख्नको लागि, यसलाई अर्थपूर्ण बनाउनको लागि हाम्रा संसदीय समितिका बहसहरूलाई सैद्धान्तिक छलफलमा सीमित राख्नको लागि म मान्य सभापतिज्यूलाई समितिका बैठकहरूलाई अझ बढी विषयवस्तु केन्द्रित बनाउनको लागि आगामी बैठकहरूमा निर्देश होस् भन्ने कुरामा आग्रह पनि गर्न चाहन्छु। किनभने महत्त्वपूर्ण काम छोडेर हामी संसदीय समितिमा यहाँहरूका सवालहरूलाई जवाब दिन आएका हुन्छौँ, तर विषयवस्तुभन्दा बाहिर गएर हामीले धेरै कुरा राख्दा गर्दाखेरि चाहिँ एक हिसाबको कस्तो पनि देखिन्छ भने माइक पाउन बित्तिकै हामीलाई मनमा लागेका कुरा हामी सबै राखौँ भन्ने खालको प्रवृत्ति पनि सबैको हुन्छ, त्यो मैले यहाँ मात्र भनेको होइन। त्यसकारणले कम्तीमा संसदीय समितिको गरिमा मर्यादालाई चाहिँ हामीहरूले नै कायम राख्ने हो जस्तो मलाई लाग्छ। आगामी दिनमा बैठकहरू चाहिँ अलि बढी विषयवस्तु केन्द्रित हुन् भन्ने कुरा म मान्य सभापतिज्यू मार्फत म आग्रह गर्न चाहन्छु। अब विषयवस्तु प्रवेश गर्दै गर्दाखेरि राष्ट्रिय सेवा दल, नेसनल क्याडेट कोर, यो प्यारामिलिट्री इन्टिटी होइन। यसमा मैले अस्ति नै पनि संसदबाट स्पष्ट पारिसकेका थिएँ, अर्धसैन्य संस्था हुँदै होइन, यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब इतिहास नै पनि पल्टाएर हेर्ने हो भनेदेखि अहिले यहाँ पर्याप्त मात्रामा छलफल भइसकेको छ। पञ्चायती समयदेखि राष्ट्र सेवामा खटिने अनुशासित युवाहरूलाई तयार गर्नको लागि यो सुरुवात भएको रहेछ। अनि यो अहिले जुन हामीले राष्ट्रिय सेवा दल लिएर आएका छौँ, अनुसारले त्यति बेला तत्कालीन समयमा नेपाली सेनालाई चाहिँ नेतृत्व दियो र त्यही आजसम्म चलिआएको अवस्था हो। 2022 सालमा स्थापना भयो, तर कानुन थिएन। 2027 सालमा बल्ल सेवा दललाई कानुनको परिधिमा ल्याउनको लागि राष्ट्रिय सेवा दल ऐन 2027 ल्याएको हामीले देख्न सक्छौँ। त्यसको उद्देश्य त्यस बेला पनि स्पष्ट थियो, अनुशासित, देशप्रेमी, शारीरिक मानसिक रूपमा तन्दुरुस्त युवा पुस्तालाई नेतृत्व लिन, समाजमा विकास गर्न यो खालको तालिम दिने उद्देश्य त्यस बेलामा ऐनमा लिएको पाइन्छ। अब देशभरिका फरक पृष्ठभूमिका युवाहरू, पूर्वको मेचीदेखि पश्चिम महाकाली, अब नेपालभरि जहाँ जहाँ भनौँ देशभरिबाट आएका विद्यालयका भाइ बहिनीहरू 8, 9, 10, 11, 12 सम्मका भाइ बहिनीहरू चाहिँ यो तालिममा आउँछन् र एकै ठाउँमा आएर तालिम लिँदाखेरि हरेक भूगोलका, फरक फरक भूगोलका मानिसहरू, पृष्ठभूमिका मानिसहरू, भाइ बहिनीहरू एकै ठाउँमा आउँदाखेरि चाहिँ राष्ट्रिय एकता पनि बलियो हुन्छ भनेर यसरी कन्सेप्ट लिएको पाइन्छ। अब किन नेपाली सेनालाई जिम्मेवारी भन्दा मैले अघि पनि भने स्थापनादेखि नै नेपाली सेनाले कार्य गरिरहेको, तत्समयमा किन नेपाली सेनाले जिम्मेवारी लियो त भन्दाखेरि 3 सदस्यीय कमिटीले चाहिँ अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ अध्ययन गर्यो। नेपाली सेनाले लिँदाखेरि ठिक हुन्छ, हाम्रो जस्तो कमनवेल्थ, अरू कमनवेल्थ कन्ट्रीमा पनि यस्तै गरी नेसनल क्याडेट कोरहरू चाहिँ हुँदो रहेछ, अनि ती सबै देशहरूमा प्रायः जसो मिलिट्रीले नै यसको चाहिँ कमान्ड सम्हाल्ने रहेछ, नेपालमा पनि नेपाली सेनाले गर्छ भनेर नेपाली सेनालाई तत्समयदेखि नै दिएको रहेछ, त्यही अभ्यास चलिआएको मात्रै हो। अनि यसको उद्देश्य स्पष्ट हुनुहोस्, सेना तयार गर्ने होइन। 8, 9, 10, 11, 12 का विद्यार्थीहरूले यो तालिम लिएपछि के नेपाली सेनामा स्वतः भर्ना हुने हो त, अथवा ती तालिम लिएका विद्यार्थीहरू सेनामा परिवर्तन भइहाल्ने हो त? होइन। स्पष्ट हुनुहोस्, तालिम मात्रै हो,
सेनामा भर्ना हुने, सेनामा जाने भन्ने कुरा त्यो अलग तरिकाले सेनाले आफ्नो तरिकाले कहिले कहिले विज्ञापन खुलाउँछ, के के गर्छ, त्यो उसको आफ्नो चाहिँ तौर तरिका छ। यो तालिम लिएका विद्यार्थीहरू अटोमेटिक सेना हुने पनि होइनन्। यो तालिम भनेको सेनाको तालिम होइन भन्ने कुरामा स्पष्ट हुनुहोस्। खालि के चाहिँ हो भने नेपाली सेनाको साङ्गठनिक शक्ति जुन छ, जे उहाँहरूले आफ्नो नेपाली सेनाको सङ्गठनभित्र जस्तो खालको मेन्टेन गर्नुभएको छ, उहाँहरूले चाहिँ त्यसै गरी नागरिकहरूलाई जिम्मेवार बनाउनको लागि, अनुशासित बनाउनको लागि उहाँहरूले विद्यार्थीहरूलाई ट्रेन गर्नुहुन्छ। अब के सिकाइन्छ त? अघि हात हतियार चलाउने भन्ने खालका प्रश्नहरू पनि आए। स्पष्ट हुनुहोस्, 8, 9, 10, 11, 12 पढ्ने नेसनल क्याडर कोरमा भएका विद्यार्थीहरूलाई हात हतियारको तालिम दिइँदैन। नेपालको संविधान अनुरूप विद्यार्थीहरूलाई के सम्म सिकाउन मिल्छ, केसम्म सिकाउन मिल्दैन भन्ने कुरा चाहिँ त्यति कुरा चाहिँ ख्याल हुन्छ। यहाँ चाहिँ के सिकाइन्छ भन्दा टिमवर्क सिकाइन्छ, डिजास्टर रिस्क रिडक्सन गर्ने कसरी सिकाइन्छ, डिजास्टर रेस्पोन्स गर्ने कसरी सिकाइन्छ, इन्भाइरोमेन्ट प्रोटेक्सनका मेजर्सहरू कसरी हो भन्ने कुराहरू सिकाइन्छ, स्पोर्ट्सहरू सिकाइएला, कल्चर प्रिजर्भेसनका कुराहरू सिकाइएला, यी कुराहरू सिकाइन्छ। अब यो विधेयक किन आवश्यक पर्यो त भन्दाखेरि 2027 सालको विधेयक, अब एक पाना मात्रै थियो त्यति बेलाको त्यो विधेयक, अनि साह्रै पुरानो भयो, नयाँ ढङ्गले नयाँ तरिकाले ल्याउँ भनेर अहिले रिराइट गरेको। यसको चाहिँ मोडालिटी भनेको त्यो चलाउने व्यवस्थापन समिति छ, निर्देशक समिति छ, लगायतका कुराहरूमा फेरबदल आएका छन्। नयाँ नेपालमा अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिलेको नेपालको संविधान अनुरूपको चाहिँ मोडालिटी बनाउनु पर्छ भनेर यो विधेयक लिएर आएको हो। यसमा स्पष्ट हुनुहोस्। अनि के सबै विद्यार्थीको लागि अनिवार्य हो त भन्दा होइन। यो चाहिँ दुई तहका तालिमहरू दिइन्छ, जुनियर डिभिजन र सिनियर डिभिजन। 8 र 10, 8देखि 10 कक्षाका विद्यार्थीलाई जुनियर डिभिजन र 11 र 12 का विद्यार्थीलाई सिनियर डिभिजन, जम्मा जम्मी 13देखि 21 वर्षसम्मका विद्यार्थीहरूलाई चाहिँ तालिम दिइन्छ। र यसमा चाहिँ फेरि सबै विद्यार्थीलाई मन नपरी नपरी लैजाने हो कि भन्ने खालको आशयको कुरा पनि आयो। होइन, अभिभावक, संरक्षक वा विद्यालय समितिले तोके अनुरूपको कबुलियतनामा गरेर मात्रै विद्यार्थीहरूलाई तालिम दिइने हो। विद्यार्थीको इच्छा हुनु पर्यो, परिवारले पठाउनु पर्यो, संरक्षकले चाहिँ त्यसमा चाहिँ अग्री गरेको हुनु पर्यो, विद्यालयले पनि त्यो कुरामा अग्री गरेको हुनु पर्यो, अनि बल्ल तालिम दिन्छ। कसैले जबरजस्ती भनेर अथवा ल जबरजस्ती कुनै विद्यार्थीलाई तालिम दिउँ भनेर तालिम दिने विषय होइन, यो स्पष्ट हुनुहोस्। अब तालिमबाट अलग हुन सक्ने व्यवस्था पनि छ। कोही कोही विद्यार्थीलाई तालिम लिनको लागि उसले अग्री गर्यो, त्यसपछि तालिम दिन गयो, तर उसले तालिम लिँदा दिँदै बिचमा उसलाई मन परेन, सकेन, उसको क्षमताले भ्याएन अथवा चाहिँ असहज परिस्थिति आयो, केही कुरा कारण आइपऱ्यो भनेदेखि तालिमबाट अलग हुन सक्ने व्यवस्था पनि गरिएको छ। यसमा पनि स्पष्ट हुनुहोस्। अनि दफा 23मा चाहिँ यहाँ अब सङ्घीय सरकार, आर्मी, नेपाली सेना यो एकदम सशङ्कित हुने खालको जनतालाई भ्रम सिर्जना गर्ने तौर तरिकाले पनि प्रश्नहरू उठेका छन्। सङ्घीय सरकार मात्रै होइन, प्रदेश सरकार, स्थानीय सरकार सबैको समन्वयमा यो कार्यक्रम अगाडि बढ्छ। नेपाली सेनाले सबै कुरा व्यवस्थापन गर्ने होइन, शिक्षालय हुन्छ, निर्देशक समितिले खासमा व्यवस्थापन गर्ने हो, शिक्षालयले तालिम दिने हो, शिक्षालयले चाहिँ प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार सबैजनासँग चाहिँ समन्वय गर्छ। त्यसकारणले यो कुनै एउटा चाहिँ सङ्घीय सरकारको, प्रधानमन्त्रीको भनेर जसरी एउटा समाजमा भ्रम सिर्जना गर्नको लागि, बोल्नको लागि चाहिँ यहाँ अनेक खालका तर्कहरू दिइरहनु भएको छ, यसमा तपाईँहरू स्पष्ट हुनुहोस्। यो सबै सरकारले समन्वय गरेर गर्ने विषय हो। दफा 27मा अर्को कुरा चाहिँ अब लुकाएर के के हुन्छ कि भन्ने खालको सशङ्कित हुने खालको प्रश्नहरू पनि आए। स्पष्ट के हुनुहोस् भने कतिजनालाई तालिम दियो, कस्तो कस्तो तालिम दियो, विद्यार्थीहरू को चाहिँ लैङ्गिक अनुपात कस्तो थियो, भूगोल कहाँ कहाँबाट आए, यी सबै प्रकारका जुन एउटा प्रतिवेदनमा समेटिनुपर्छ, यी सबै प्रकारका प्रतिवेदनहरू चाहिँ समेटिएका प्रतिवेदन चाहिँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र मन्त्रालयमा प्रगति विवरण पेश हुन्छ र मन्त्रालयले उक्त प्रगति विवरणलाई सार्वजनिक गर्छ। तपाईँ हामी सबैले हेर्न पाउँछौँ, सार्वजनिक भएको कुरा सबैले देख्न पाउँछौँ, कतिले तालिम दिए, के दिए, यो कुराहरू पनि स्पष्ट हुन्छ। अब समावेशिताको प्रश्न पनि यहाँ आयो। यसमा एकदम स्पष्टसँग भनेको छ, विद्यार्थी छनौट सीमान्तका विद्यार्थीलाई समेट्ने भावमा यो विधेयक आएको छ। अब यहाँ शब्द समावेशिता भन्ने शब्द भोलि संसदीय समिति हो, समावेशिता राख्नुपर्छ भन्ने भयो भने यहाँहरूले प्रस्ताव गर्नुहोस् न, के छ त हामी समावेशिता हुनु हुँदैन भन्ने कुरामा हामी नमान्ने भन्ने हुँदैन नि, यहाँहरूले प्रस्ताव गरेको हामी स्वीकार्छौँ। तर अहिले पनि यो विधेयकमा समावेशिता, सीमान्तका विद्यार्थीहरूलाई समेट्ने, अझ बढी जटिलतामा भएका भूगोल, जटिल भूगोलमा बसेका विद्यार्थीहरूलाई समेट्ने, सबैभन्दा धेरै सीमान्तमा भएका मानिसहरूलाई पहिला प्राथमिकता दिनुपर्छ, विद्यार्थीहरूलाई पहिला प्राथमिकता दिनुपर्छ भन्ने भाव यो विधेयकमा समेटिएको छ। अब समावेशिता भन्ने शब्द यहाँ परेको रहेन रहेछ, तर समावेशिताको मर्म यो विधेयकले बोकेको छ। तर समावेशिता भन्ने शब्द राख्नुपर्छ भन्नुहुन्छ भने भोलि हामी त्यसलाई त स्वीकार गर्छौँ नि, अहिले स्वीकार गरिदिन्छु म दफावार छलफलभन्दा अगाडि। यति कुरा पनि म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। सेवा दलको प्रमुख संरक्षक प्रधानमन्त्री हुन्छ, रक्षा मन्त्री संरक्षक हुने प्रावधान यो विधेयकमा राखिएको छ। सेवा दलको संरचना, सेवा दलको सञ्चालन चाहिँ निर्देशक समिति हुन्छ अनि शिक्षालयलाई चाहिँ आवश्यक निर्देशन दिन सक्ने व्यवस्था पनि गरिएको छ। रक्षा मन्त्री अध्यक्ष हुन्छ। अनि अब शिक्षा मन्त्रालय कहाँ जोडिएको छ भन्ने प्रश्न पनि आएको थियो। शिक्षा सचिव पनि निर्देशक समितिमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ। अनि सेनाले चलाउने होइन, स्पष्ट हुनुहोस्, सेनाले चलाउने होइन, यो निर्देशक समितिले चलाउने हो। तालिम चाहिँ शिक्षालयबाट हुन्छ। अनि विद्यार्थीहरूलाई मैले अघि पनि भने, विद्यार्थीहरूलाई के अब तालिम दिएर स्वतै तालिम सकिएपछि आर्मी हुने प्रावधान राखिएको त होइन, त्यसो छैन। त्यो तालिम लिने आर्मी हुने आफ्नै प्रक्रिया छ। आर्मीको फोर्समा विद्यार्थीहरू स्वतः रूपान्तरण हुँदैनन्, त्यसो हुँदैन। युवालाई तालिम मात्र हो। अनि अर्को कुरा चाहिँ कि यही मात्रै एउटा विधेयक हो त जसले विद्यार्थीलाई अनुशासित गर्छ, अरू धेरै कम्पोनेन्ट छन् नि भन्ने खालका प्रश्नहरू पनि उठेका थिए। एकदम ठिक हो यहाँहरूले उठाउनु भएको विषय र चासो पनि। यही मात्रै विधेयकले सर्वै सर्वा विद्यार्थीलाई सबै अनुशासित बनाउँछ भनेर हामीले पनि भनेको होइन। विद्यार्थीलाई दिने धेरै प्रकारका तालिमहरू हुन्छन्। मैले अघि पनि भने नि, शिक्षाको तालिम होला, म्युजिकको तालिम होला, डान्सको तालिम होला, वातावरण कन्जर्भेसन गर्ने तालिम होला, यो एउटा प्रकृतिको तालिम हो। र विद्यार्थीलाई अनुशासित बनाउनको लागि धेरै तरिकाबाट हामीले सोच्नु पर्ला, राज्यले सोच्नु पर्ला। यो चाहिँ एउटा कम्पोनेन्ट हो। अलिकति फिजिकली फिट विद्यार्थीहरूलाई चाहिने तालिम दिँदाखेरि कति एक्साइटमेन्ट हुन्छ। अब यहाँहरू म पनि धेरै अब बुढो भइसकेको छु, किनभने विद्यालय पढ्दाखेरि म चाहिँ यो तालिम लिन पाइनँ, तर त्यो तालिममा चाहिँ जान पाऊँ भनेर मैले पनि एप्लिकेसन चाहिँ दिएको थिएँ। अब म छानिनँ, मेरो कति साथी गए, ओहो मेरो साथी गयो भने मलाई कति लोभ लागेको थियो। मेरो सबै साथीहरूलाई त्यो सेलेक्ट हुने साथीसँगै म पनि जान पाए हुन्थ्यो भन्ने लागेको थियो। विद्यार्थीहरूमा कति एक्साइटमेन्ट हुन्छ भन्ने कुरा एकचोटि ती विद्यार्थीहरूलाई गएर सोध्नुहोस्, ती विद्यालयहरूमा गएर हेर्नुहोस्, तपाईँहरू यस्तो तालिम लिन इच्छुक हुनुहुन्छ कि हुनुहुन्न भनेर एकचोटि सर्वे गर्नुहोस् त। गाउँ गाउँमा सामुदायिक विद्यालयहरूमा कति चाहिँ यस्तो खालको कार्यक्रमको विद्यार्थीहरूले माग गर्नुभएको छ। त्यस कारणले अहिलेको जुन समाज छ, अहिलेको जुन परिवेश छ, मोबाइलमा गेम खेलिराखेको हुन्छ, आइसोलेटेड हुन्छ, समाजमा भिज्न सकिरहेको हुँदैन। यस्तो तालिमले त विद्यार्थीहरूलाई सृजनशील बनाउँछ नि। यो कुरामा त हामी प्रमोट गरौँ न, यसमा त किन त्यस्तो मन सानो खुम्च्याउनु पर्ने कुरा छ र भन्ने पनि मलाई लाग्छ। त्यस कारणले म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, हाम्रा संस्थाहरूलाई चाहिँ सरकार विशेषको भनेर पनि नहेरौँ। अहिले अब मान्यज्यूहरूले प्रश्न उठाउने क्रममा चाहिँ जुन सरकार आउँछ उसैको त हुन्छ नि भन्ने खालको कुरा पनि गर्नुभयो। नेता मन परेन भनेदेखि जनताले हरेक 5 वर्षमा फेर्न सक्ने सामर्थ्य त राख्नुहुन्छ नि त। त्यो निर्वाचनको व्यवस्था, त्यो निर्वाचन प्रणालीको व्यवस्था हामीले गरेकै छौँ। आज कुनै नेतृत्व मन परेन, आजका प्रतिनिधिहरू मन परेन भने भोलि जनताले त फेर्न सक्नुहुन्छ नि। अनि फेरिसकेपछि जनताले विश्वास गरेर कोही कसैलाई जनविश्वासले कोही नेतृत्व आउँछ भने त्यसलाई हामीले काम गर्न दिउँ न। किन मूलधारमा आएर भोलि शासन सत्ता चलाउँदै गर्दाखेरि त त्यो जनविश्वासलाई हामीले मान्न पर्यो नि। हामी पक्ष हौँला, प्रतिपक्ष हौँला, जहाँ भए पनि जनविश्वासलाई चाहिँ हामीले एउटा रेस्पेक्ट गरौँ। त्यो चाहिँ अब हाम्रो नत्र कसरी सत्ता सञ्चालन गर्ने, एकले अर्कालाई सधैँ प्रश्न मात्रै गरिरहने, शङ्का मात्रै गरिरहने भयो भने कसरी सत्ता सञ्चालन हुन्छ? त्यो पनि अब डर हो। त्यस कारणले हिजो कोही थियो, आज हामी छौँ, भोलि को हुने भन्ने कुरा जनताले तय गर्नुहुन्छ र जनताको विश्वासलाई चाहिँ हामी भरोसा गरौँ, यति मात्रै म आग्रह गर्न चाहन्छु। अनि अब संसदीय समितिले चाहिँ ओभरसाइट गर्ने अधिकार छैन कि भन्ने खालको प्रश्न पनि मान्यज्यूहरूले गर्नुभएको छ। तर मैले अघि पनि भने, प्रतिवेदनहरू सार्वजनिक हुन्छ। संसदीय समितिले नेपालको कुनै पनि विषय, नेपाली जनताको कुनै पनि विषय, नेपाली जनतासँग जोडिएको कुनै पनि विषय चाहिँ संसदीय समितिले चाहिँ ओभरसाइट गर्न सक्छ। त्यो अधिकार संसदीय समितिलाई छ। कहीँ कतै लेखिएको छैन भने पनि छ, किनभने सार्वभौम संसदको क्षेत्राधिकार संसदले आफैले चाहिँ तय गर्ने हो। जनताको कुनै पनि विषय संसदीय समितिले छलफल गर्न सक्छ भन्ने कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अनि अब पब्लिक हुन्छ रिपोर्ट सबै, तपाईँहरूले छलफल गर्न सक्नुहुन्छ। अनि अरू अब अलिकति चाहिँ म यहाँ मान्यज्यूलाई के चाहिँ राख्न चाहन्छु भने अघि यहाँ अब एकदम विज्ञ वरिष्ठ अग्रज नेतृत्वहरू पनि हुनुहुन्थ्यो। प्रश्न चाहिँ कडा कडा राखेर जानुभयो, तर उत्तर सुन्ने बेला उहाँहरू हुनु भएन। अब उहाँहरूका पनि प्रश्नको जवाफ चाहिँ मलाई पनि दिन मन थियो, तर प्रश्न सोध्ने अनि जवाफ चाहिँ नसुन्ने खालको प्रवृत्ति भयो भनेदेखि मन्त्रीहरूलाई पनि अब कसलाई चेयरलाई सुनाउन आउने हो कि कसलाई सुनाउन आउने हो भन्ने जस्तो पनि महसुस हुन्छ। त्यस कारणले संसदीय समितिलाई चाहिँ अलि चुस्त दुरुस्त, अलि अनुशासित, मर्यादित बनाउनको लागि चाहिँ कम्तीमा प्रश्न सोध्नेले त सुनेर बस्नु पर्यो नि त, त्यति खालको डेकोरम चाहिँ मेन्टेन होस् भन्ने कुरा म सभापति मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु। अर्को चाहिँ गत वर्ष 7710 विद्यार्थीले यो तालिम लिनुभएको रहेछ। एकदमै भ्याइ नभ्याइ छ, अझै धेरै माग डिमान्ड चाहिँ एकदमै धेरै हाई छ स्कुलहरूमा। यो यसले के देखाउँछ भने विद्यार्थीहरूले र विद्यालयहरूले पनि यस्तो खालको तालिमलाई एकदम welcome गर्नुभएकै जस्तो चाहिँ देखिन्छ। र अब जाँदा जाँदै अन्तिममा अब यो विषयवस्तु त होइन, फेरि पनि सेवा दलको विषयमा हामी छलफल गर्न आएको धेरै विषयवस्तु हो। नेपाली सेनाको बारेमा प्रश्न उठ्यो। अब यस्तो खालको प्रश्न चाहिँ यहाँ उठाउनु भयो कि मानिलियौँ अब सेनाले यहाँ लड्न गएको छ, उहाँ लड्न गएको छ, लडेको छ भन्ने खालको प्रश्नहरू उठाउनु भयो कि देशले युद्ध लड्नुपर्छ भन्ने भाव व्यक्त गर्नुभएको हो र? हामीले त गर्व गर्नुपर्ने हो नि, हामीले त कुनै देशसँग युद्ध लड्नु परिरहेको छैन। युद्ध कुनै पनि देशले लड्न नपरोस्, किनभने युद्धले मानवताको संरक्षण गर्दैन। हामीले त युद्ध लड्न नपरोस् भन्ने खालको चाहिँ पोजिसनमा उभिनुपर्छ नि। यति कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। र नेपाली सेनाप्रति जुन खालको चाहिँ हामीले नेपाली सेनाको सङ्गठनको संरचना कस्तो बनाउने, के बनाउने, कहाँ थपघट गर्ने यावत कुराहरू ठिक छ, संसदले बहस गरोस्, तर यति पनि नभनौँ कि आज हाम्रो सुरक्षार्थ सीमामा खटिएको सेनालाई नेताको गुलामीमा रहेको सेना भनेर त्यसरी आरोप पनि नलगाउँ। कम्तीमा गरेको कुरालाई त हामीले रेस्पेक्ट गर्नु पर्यो नि। यति त म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। देश प्रेम, राष्ट्रभक्ति, आफ्नो परिवारसँग टाढा रहेर पनि देशको सीमा सुरक्षा गर्न तल्लीन, देशको सुरक्षार्थ तल्लीन राष्ट्र सेवकहरूलाई त्यति धेरै आक्षेपहरू पनि नलगाउँ, बरु के सुधार गर्नुपर्छ ती सुधारका बारेमा हामी सिर्जनात्मक बहसहरू गरौँ न। यति कुरा चाहिँ म आग्रह गर्न चाहन्छु। अनि सेना भन्ने बित्तिकै नतर्स्यौँ, हाम्रै दाजुभाइ हो, नेपालकै नागरिक हो र उहाँहरूको भूमिका अलग हो। र आजको यो विषयवस्तु, यो प्रसङ्ग राष्ट्रिय सेवा दलसँग जोड्नुपर्ने केही विषयवस्तु थिएन, यहाँहरूले अलिकति उठाउनु भएको भएर मैले यो प्रसङ्ग जोडेको मात्रै हो। राष्ट्रिय सेवा दल नितान्त विद्यार्थीको नेतृत्व विकास, व्यक्तित्व विकास, अनुशासन र राष्ट्रभक्तिमा केन्द्रित राख्नको लागि यो विधेयक लिएर आइएको हो। यसमा दफावार छलफल गरेर कहाँ के सुधार गर्नुपर्छ, सरकार यसमा एकदम खुल्ला हृदय राखेर यहाँहरूका सुझावहरू समेट्नको लागि तयार छ। शङ्कारहित ढङ्गले प्यारामिलिट्री अर्गनाइजेसन होइन, विद्यार्थीको लागि तालिम हो भनेर सोचेर आउनुहोस्, सिर्जनात्मक बहस गरौँ, यहाँबाट समाधान निस्किन्छ भन्ने मलाई लाग्छ। समयको लागि धन्यवाद सभापतिज्यू।
पुग्छ भन्ने मलाई जहाँसम्म लाग्छ। र युद्धको कुरा गर्नुभएको यही 12 को 8 मा चाहिँ युद्ध र द्वन्द्व भन्ने मैले लेखेर ल्याएको होइन, कानुन मन्त्रालय र सम्बन्धित मन्त्रालयले लेखेर ल्याएको होला भन्ने क्लियर हुनुहोस् भन्ने मान्य मन्त्रीज्यूले मैले आग्रह गर्न चाहेँ। धन्यवाद।
मन्त्रीलाई प्रश्न गरेर मन्त्रीको जवाफ नसुनिकन बैठक कक्षबाट बाहिर निक्लिनुहुन्छ भने उहाँहरूकै जिम्मेवारीका कुराहरू हुन्। अब म मान्य मन्त्रीज्यूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका प्रतिनिधिहरूलाई उपस्थितिको लागि हार्दिक धन्यवाद दिँदै बिदाई गर्न चाहन्छु। साथै केही मान्यज्यूहरूले आज धारणा राख्ने क्रममा छुट्नु भएको छ, नाम छुटेको छ, मन्त्रीज्यूको कार्यव्यवस्थाका विषय रहेर छुट्नु भएको छ। आगामी तफावार छलफलहरूमा आज छुट्नु भएको मान्यज्यूहरूलाई आजको समयको एसुरेन्स थपे।
एउटा स्थिर सरकार, बलियो सरकार बन्ने समय छ भन्ने आँखाबाट पनि त्यसलाई हेर्न सकिन्छ। यो कानुन निर्माणका दृष्टिले, सरकार सञ्चालनका दृष्टिले यो धेरै नै सहज अवस्था पनि हो। तर हामीले अलिकति केही ब्याकग्राउन्डमा जानुपर्छ, हाम्रो मानसिकता, हाम्रो अवस्थामा पनि जानुपर्छ भन्ने लाग्छ। सबैभन्दा ताजा सन्दर्भ भनेको यो जनमत र यो सरकार चाहिँ हामी भदौ 23 को जेनजी विद्रोहपछि भएको मध्यावधि निर्वाचनबाट बनेको हो। र त्यो भदौ 23 गते जेनजी अभियन्ताहरूले जेनजीहरूको समूहहरू निर्माण भएर निमित्त कारणको रूपमा सामाजिक सञ्जाल बन्द भएको कारणले र त्यसको अरू कारणको रूपमा सुशासन भ्रष्टाचार विरुद्धको रूपमा चाहिँ त्यो आन्दोलन भएको थियो। र 23 गते भएको आन्दोलनलाई जेनजी अभियन्ताहरूले, जेनजी आन्दोलनले जिम्मा लिएको छ। तर भदौ 24 को जुन विध्वंस भयो त्यसको जिम्मा अहिलेसम्म कसैले लिएको अवस्था छैन। यो देशमा त्यो जिम्मा, त्यो कसैले जिम्मा नलिकन पनि हामी अनदेखा जस्तो गरेर राज्य अगाडि आइराखेको छ। यो अवस्थामा कुनै बेला सबै नेपालीलाई सैनिक तालिम दिनुपर्छ भन्ने दृष्टिकोण राख्ने राजनीतिक दलमा आबद्ध र व्यक्ति म आफू पनि हो, कुनै बेला आफ्नो उद्देश्यसँग जोडेर। तर अहिले मैले भने हामी अहिले सिभिल सुप्रिमेसीको कुरा गरिराखेको, राज्यलाई बढी लोकतान्त्रिकरण गर्दै जाने र नागरिक सर्वोच्चतालाई नै राज्यको चरित्र बनाउँदै जाने अवस्थामा हामी आइराखेको सन्दर्भ एकातिर, र अर्कोतिर देश चाहिँ बाह्य हिसाबले भन्दा पनि आन्तरिक हिसाबले पनि हामी कतै नजानिदो तरिकाले अप्ठ्यारोतिर अगाडि बढिराखेका छौँ कि भन्ने जस्तो सिनहरू धेरै कुराहरू छन्। यसमा हामीले पटक पटक प्रधानमन्त्रीज्यूलाई संसदमा खोज्छौँ, समितिमा खोज्छौँ, हाम्रो कानुन मन्त्रीज्यूले प्रतिनिधित्व गरिराख्नु भएको छ। यो समिति र संसदलाई प्रधानमन्त्री उपस्थिति नदेखाउनु पनि एक किसिमको योभन्दा हामी एक्स्ट्रा हो, माथि हो भन्ने मानसिकता त हो नि कतै न कतै, हो कि होइन? या कुनै दिन प्रधानमन्त्रीले नभ्याएर यो सबै कुरा नभइराखेको छ या के छ? त्यसकारणले यो विधेयकसँग चाहिँ यो समयसँग यो कसरी आइराखेको छ भन्ने कुराको पनि धेरै अर्थ राख्छ। त्यसकारणले मैले हेर्दाखेरि हामी जुन संवेदनशील अवस्थामा देशमा छौँ, यो अवस्थामा हामीले नैतिक शिक्षा पढाउने कुरा हाम्रा पाठ्यक्रमहरूमा छैन। यो देशको राजनीति परिवर्तन कसरी भयो, गरिबी, अशिक्षा, अविकास, विभेदको अन्धकारयुक्त सुरुङबाट आजको नेपाल कसरी आइपुग्यो भन्ने कुरा हामीले नयाँ पुस्तालाई सिकाएका छैनौँ। सिकाएका छौँ त केवल देशमा भ्रष्टाचार भयो, विकृति भयो, विसङ्गति भयो, नेताहरू सबै चोर हुन्, राजनीति नै खराब हो भन्ने कुराहरू मात्रै हामीले सिकाएका छौँ। यही राजनीतिले यो देशलाई यति अधिकार सम्पन्न बनाएको छ, हामीलाई स्वतन्त्र बनाएको छ र विकासको नयाँ अवस्थामा ल्याएको छ भन्ने कुरा हामीले सिकाएका छैनौँ। सिकाउनु पर्ने कुरा धेरै छ। त्यसकारणले समय, परिस्थिति र देशको अवस्थाको हिसाबले हामीले राष्ट्रिय सेवा दल अहिले बनाउने र अहिले युवाहरूलाई, किशोरावस्थाका युवाहरूलाई तालिम दिने कुरा कति वैज्ञानिक हुन सक्छ, समयको हिसाबले कति जायज हुन सक्छ र उद्देश्यको हिसाबले कति सान्दर्भिक हुन सक्छ भन्ने कुरा चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ भन्ने लाग्छ। र समग्रमा निष्कर्षमा भन्दाखेरि समयको हिसाबले हेर्दाखेरि अहिले हामीले यो विधेयक अगाडि बढाएर, कानुन अगाडि बढाएर अगाडि जानुपर्छ जस्तो मलाई लाग्दैन। यो उचित समय र उचित विधेयक हामीले अहिले समय अनुसार ल्याइराखेका छौँ भन्ने मलाई लाग्दैन। 2027 सालमा यो कानुन बनेको थियो, त्यसले पुगेन, त्यसलाई संशोधन गरेर भएन, प्रतिस्थापन गर्नुपर्छ भनियो। 2027 सालदेखि अहिलेसम्म त्यो कानुन कति कार्यान्वयन भयो, आवश्यकता थियो भने त्यसको संशोधन पनि हुन्थ्यो होला, कार्यान्वयन पनि हुन्थ्यो होला। त्यस कारणले विभिन्न आँखाले हेर्नुपर्छ भन्ने लाग्छ। र मैले राष्ट्रप्रति जवाफदेही र जिम्मेवार भएर बस्दाखेरि सत्तापक्ष या प्रतिपक्षको कुन बेन्चमा बसेको छु भन्ने दृष्टिकोणबाट पनि मुक्त भएर मैले हेर्दाखेरि यो गम्भीर विचारणीय प्रश्न र विधेयक हो भन्ने मलाई लाग्छ। धन्यवाद।
हाम्रो केही भनाइ छैन। ठिक छ कि भावनाको निम्ति म चाहिँ सम्मानै गर्छु, तर विषय प्रसङ्ग घटनाक्रमहरूले आशंका गर्ने ठाउँहरू, मनभित्रका प्रश्नहरू धेरै गर्छ। यो विधेयक पनि आज हाम्रो अगाडि आइरहँदा एकातर्फ पवित्रता, अर्कोतर्फ केही सम्भावित आशंका, घटना, त्यससित समेत जोडिएर हामीले छलफल गर्नुपर्छ जस्तो मलाई लाग्छ। सरसरी पढ्दाखेरि कतिपय यो आज आवश्यकता हो र भन्ने मनमा प्रश्न उठ्ने खालका विषयहरू पनि छन्। तसर्थ म के भन्न चाहन्छु भने आफ्ना धारणा राख्नु पूर्व यस्ता संवेदनशील र यस्ता गम्भीर विषयहरूमा हामीले छलफल गर्दै गर्दा हामी सबैको उद्देश्य राष्ट्र सेवा हो, जनसेवा हो। राजनीतिको पनि त्यही हो, हामी व्यक्तिको पनि त्यही। तसर्थ हामीले कहिलेकाहीँ राम्रो गर्छौँ भन्दा नराम्रो हुने, कहिलेकाहीँ नराम्रा कुराले पनि राम्रो रिजल्ट दिने त्यो स्थिति पनि हुने भएको हुनाले यहाँ व्यक्त भएका विचारहरू यो विरोधकै निम्ति गरे, विरोधै गरे भन्ने भन्दा पनि यो राम्रो बनाऊ, यसको जे उद्देश्य हो, उद्देश्यले मात्रै होइन भोलि कर्मले पनि त्यसलाई गलत ठाउँमा नपुग्ने खालको विधेयक बनाऊ भन्ने छलफलका निम्ति हामीले अलि गम्भीरतापूर्वक कुनै आग्रह पूर्वाग्रह नगरिकन नराखिकन छलफल गर्नुपर्ने मैले एउटा आवश्यकता देख्छु। मैले सैद्धान्तिक पक्षको कुरा गर्दै गर्दा सकारात्मक पनि छन् यो विधेयकमा, नभएका कुरा छैनन्। युवामा अनुशासन, नेतृत्व, राष्ट्रप्रेम अनि स्वयंसेवाको भावना विकास गर्ने सहयोग पुग्छ, यो राम्रो कुरा हो। विपद व्यवस्थापन, उद्धार, प्राथमिकता उपचार अनि सङ्कटको बेला परिचालन गर्न सक्ने दक्ष शक्ति तयार गर्ने कुरा, यी चाहिँ राम्रै कुरा हुन्। राष्ट्रिय एकता, सामाजिक सद्भाव र सुदृढ गर्नलाई सहयोग पुग्ने, योगदान गर्ने, यी पनि राम्रै कुरा हुन्। तर यससित जोडिएर केही कमजोरी, सम्भावित कमजोरीहरू, समस्याहरू पनि हाम्रा नजरले देख्छ। यो आन्तरिक शान्ति सुरक्षा गर्ने काम प्रहरीको हो। हाम्रा विद्यमान कानुनहरूका व्यवस्था जे छन्, हाम्रो शक्ति पृथकीकरणका सिद्धान्तलाई हामीले जसरी अनुसरण गरेर आइरहेका छौँ, त्यसले आजसम्मका अभ्यास हाम्रा कानुनी व्यवस्थामा आन्तरिक शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी हाम्रो नेपाल प्रहरीको हो। त्यो मामलामा प्रहरी सफल पनि छ, त्यो ढङ्गले आफूलाई क्रियाशील पनि गरिरहेछ। अपराधहरू अनुसन्धान गर्ने, पत्ता लगाउने कुरामा विश्वमै नेपालको राम्रो रेकर्ड पनि छ। त्यसैले आज यो काम गर्दा भोलि कार्यक्षेत्रसित जोडिएका डुप्लिकेसनका विषयले अशान्ति सिर्जना हुने अनि शक्तिको टकराव हुने यस्ता खालका परिस्थिति त सिर्जना हुँदैन। यस्ता खालका सम्भावित कमजोरीहरूलाई पनि हामीले हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, कानुन निर्माण गर्दै गर्दा अधिकार र जिम्मेवारीको स्पष्ट सीमाङ्कन गरिएन भने स्वभावैले त्यसको नतिजा के हो भन्दा यस्ता विषयमा द्वन्द्व नै हो। हामीले कानुन हेरौँ, कानुन अध्ययन गरिकन अधिकार र जिम्मेवारीको स्पष्ट सीमाङ्कन त्यो खालको प्रबन्ध गर्न सकिएन भने पनि भोलिको द्वन्द्वका दुर्भाग्यपूर्ण खालका परिस्थितिहरू हामीले सामना गर्न पर्न पनि सक्छ।
भाव र नेतृत्व विकास गर्ने उद्देश्यले आएको विधेयक हो, स्वागत योग्य छ। कानुन बनाउँदा सरल र स्पष्ट हुनुपर्छ भन्ने पनि एउटा सिद्धान्त छ। म भूमिका बाँड्नुभन्दा पनि म डाइरेक्ट दफातिर लागेँ। दफा 15मा उपदफा 4मा चाहिँ के उल्लेख गरिएको छ भन्दाखेरि जुनियर डिभिजन तालिममा छनौट गर्दा 13 वर्ष उमेर पुरा भई 18 ननागेका र उपदफा 3 बमोजिम सिनियर डिभिजन तालिममा छनौट गर्दा 16 वर्ष पुरा भई 21 वर्ष ननागेको विद्यार्थी छनौट गर्नुपर्ने भन्ने कुरा लेखिएको छ। यहाँ
मान्यज्यू, दफावार भन्दा पनि आज सैद्धान्तिक छलफल भयो, सैद्धान्तिक छलफलमा केन्द्रित रहिदिन म अनुरोध गर्दछु।
होइन, म यो सैद्धान्तिकसँगै जोड्दैछु। यसमा चाहिँ उमेर स्पष्ट हुनुपर्छ जस्तो मलाई लाग्छ। उमेरको कुरा चाहिँ स्पष्ट र सरल भाषामा हुनुपर्छ। अनि अर्को कुरा चाहिँ यो अन्य व्यक्ति भन्ने पनि यता उल्लेख गरिएको छ। त्यसमा पनि अन्य व्यक्तिको चाहिँ परिभाषा चाहिँ स्पष्ट हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। ओभरअलमा स्वागत योग्य नै छ। धन्यवाद।
राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 को सैद्धान्तिक विषयमा हामी छलफल गर्दैछौँ र यो विधेयक हाम्रो सङ्घीय शासन व्यवस्था, संविधानको मर्म र वर्तमान आवश्यकतालाई मध्यनजर गर्दै ल्याउनु पर्ने थियो र यो समयमा ल्याइएको छ। यो अत्यन्त स्वागतयोग्य कुरा हो। अहिले पूर्ववक्त मान्य सदस्यज्यूहरूले भन्नुभएको जस्तै गरी कतिपय कुराहरू हामीले कानुन बनाउँदाखेरि भविष्यलाई हेरेर, आजको लागि होइन भविष्यको लागि समेत हेरेर बनाउन पर्ने हुनाले यस विषयमा सचेत हुने पक्कै हुनुपर्छ। यो विधेयकमा केही कुराहरू परिमार्जन सहित हामीले पास गर्न सक्यौँ, परिमार्जन पनि संलग्न गरेर अगाडि लान सक्यौँ भने भविष्यको लागि साँच्चै राष्ट्रिय प्रेम, युवाहरूमा नैतिकता, अनुशासन र राष्ट्रप्रतिको माया जगाउनको लागि यो अत्यन्त प्रभावकारी हुने मैले महसुस गरेको छु। अहिले हामी कर्तव्य मात्रै संविधानकोले दिएको अधिकार खोज्न थालेका छौँ, नागरिकहरूले कर्तव्य चाहिँ भुलेको अवस्था पनि छ। त्यसो भएको हुनाले सायद यो तालिमले हरेक नागरिकलाई आफ्नो नागरिक भएको हैसियतले पुरा गर्न पर्ने जिम्मेवारी, कर्तव्यहरू पनि यसले सिकाउँछ होला र सिकाउनेतर्फ जानुपर्छ। अर्कोतर्फ यो विधेयकमा यसो हेर्दाखेरि चाहिँ जम्मा दुईवटा मन्त्रालयको मात्रै भूमिकालाई यहाँ महत्त्वपूर्ण बनाएको देखिन्छ। रक्षा मन्त्रालय र शिक्षा मन्त्रालयको त्यो विद्यालय भएको हुनाले जोड दिएको होला। त्यसैले यसमा मेरो आग्रह चाहिँ गृह मन्त्रालयको भूमिकालाई पनि हामीले यसमा जोड्नुपर्छ। हामीले तालिम प्राप्त जनशक्ति जुन निर्माण गर्छौँ, अब राष्ट्रिय यो स्वयंसेवकहरू भन्ने दल भनेर हामीले जुन बनाउँछौँ, उहाँहरूलाई एक स्तरको तालिम प्राप्त बनाउँछौँ। तालिम प्राप्त भइसकेपछि सायद कुन लेभलको होला, हतियार चलाउन सिकाउला, विभिन्न कुराहरू सिकाउला, त्यो जनशक्तिहरू कहाँ गएका छन् त? कतिपय सही रूपमा हामीले भनेकै अनुसार स्ट्यान्ड बाई भएर विपद व्यवस्थापनको लागि, दैवी प्रकोपमा उद्धार गर्नको लागि, अब भोलिन्टरली काम गर्नको लागि तयारी अवस्थामा छन् कि कतै अलिकति मुलुकको बेहित हुने, अहित हुने खालको काम गर्नको लागि न कसैले दुरुपयोग गरेको छ कि, त्योतर्फ पनि सचेत हुनको लागि गृह मन्त्रालयको पनि यसमा केही न केही भूमिका जोड्नुपर्छ भन्ने मलाई लागेको छ। तालिम प्राप्त जनशक्ति कहाँ जान्छ, के गर्छ, कसरी छ, त्यसैले त्यो चिजहरू चाहिँ हामीले समेटौँ। अर्कोतर्फ भन्ने हो भने अब तोकी अनुसारको विद्यालयमा चाहिँ यो सम्बन्धी कार्यक्रमहरू सञ्चालन हुने, तोकी अनुसार कार्यालयहरू रहने भनिएको छ। अहिले मान्य अब अगाडि बोल्नुभएका मान्य सदस्यज्यूले भन्नुभयो जस्तै गरी यो समावेशी बनाउनको लागि हिमालकोले नै तालिम पाउनु पर्यो, पहाडकोले नै पाउनु पर्यो, तराईकोले नै पाउनु पर्यो, एक नम्बर प्रदेशले नै पाउनु पर्यो, त्यो सातै नम्बर प्रदेशले नै पाउनु पर्यो, सबै ठाउँको। त्यसैले यो प्रदेश स्तरमा यसका संरचनाहरू रहने र हरेक जिल्लामा यसका तालिमहरूको सञ्चालन हुने र तालिम प्राप्त जनशक्तिहरूलाई चाहिँ स्थानीय स्तरमा जस्तो पालिका स्तरमा रहेका पुलिसको संरचनाहरूको सम्पर्कमा रहन सक्ने पर्ने गरी व्यवस्था गर्यो भने यो मिसयुज हुन सक्दैन। त्यसैले अब राष्ट्रिय स्वयंसेवक दलमा अब आबद्ध भएर तालिम प्राप्त गरिसकेका तालिम प्राप्त व्यक्तित्वहरूले, तालिम प्राप्त सदस्यहरूले उहाँहरूले पालना गर्न पर्ने शर्तहरू के के हुन सक्छन्, के चिज गर्न हुने, के चिज गर्न नहुने। तालिम प्राप्त गर्ने सेनाकै तालिम नै तालिम अवधि सकेपछि अब बाह्य सेनामा भर्ना हुन जाने हाम्रोसँग परम्परा छ। राज्यले खर्च गर्ने, लगानी गर्ने, त्यस पछाडि चाहिँ लिनुपर्ने बेलामा चाहिँ उहाँहरूबाट लिनुपर्ने योगदान लिन सकेन भने मुलुकको लागि त्यति फ्रुटफुल पनि नहुन सक्छ। तसर्थ यो आवश्यकता हो। र कतिपय अवस्थामा हाम्रो देशको सन्दर्भमा कस्तो छ भने हामी ऐन चाहिँ यहाँ दफावार छलफल गरेर सबैले सकेसम्म आफ्नो तर्फबाट इनपुट दिन्छौँ, अनि ठ्याक्कै केही नियमावली बनाउने बेलामा चाहिँ हामी जस्ता सबै मान्छेको चाहिँ के पनि इनपुट हुँदैन र लुकी लुकी बसेर कर्मचारीले नियमावली बनाउँछन् र डाङडुङ गरेर पास गर्छन्। ऐनको भावना विपरीत नियमावली धेरै बनेका छन्। तोकी अनुसार हुन भन्ने लेखिएको छ, तोक्नु पर्नेमा नियमावलीमा जे तोकिदिन्छन् त्यही हुन्छ। त्यसैले त्यो नहुनेतर्फ पनि हामी सचेत हुनुपर्छ। र यो अहिले जुन आएको छ यो समय सापेक्ष रूपमा आउनै पर्ने चिज आएको हुनाले मैले संसदमा पनि समर्थन गरेको थिएँ र अहिले पनि यसलाई चाहिँ समर्थन गर्छु। धन्यवाद।
मान्य विश्वराज पोखरेललाई म समय उपलब्ध गराउँछु।
ल्याड्स ब्रिगेड भन्ने एउटा संस्थाबाट त्यहाँ चाहिँ युवाहरूलाई जोडिन लागे। पछि 1914मा त्यही राष्ट्रिय दलमा परिणत भयो। 1914मा आएर त्यसले विश्व हिस्ट्रीमा हेऱ्यो भने पनि यसको काम चाहिँ के देखिन्छ भने युवाहरूलाई राष्ट्रियतासँग जोड्ने, अनुशासित बनाउने र उनीहरूले कुनै न कुनै रूपमा काहीँ न काहीँ कन्ट्रिब्युसन गर्ने क्षेत्रमा चाहिँ उनीहरूलाई चाहिँ जोड्ने अन्तर्राष्ट्रिय अभ्यास पनि देखिन्छ। नेपालको सन्दर्भमा हेऱ्यो भने अब यहाँ मान्य अर्जुन नरसिंह केसी हाम्रो आदरणीय अभिभावकको रूपमा हुनुहुन्छ। 2022 सालमा राष्ट्रिय सेवा दल गठन भएको थियो कार्तिक 7 गते। 24 सालमा महेन्द्र राजाले झन्डा दिएको हो र त्यसको 2027 सालमा ऐन बन्यो। त्यसदेखि यता आएर कन्टिन्यू यो सेवा अनवरत छ। झन्डै झन्डै 90,000ले अहिलेसम्म ट्रेनिङ गरिसकेको छ। यो यसमा न यो सेना सैन्यसँग जोडिएको छ, न कुनै राज्यको अधिकारसँग जोडिएको, नितान्त सेवा भावसँग जोडिएको संस्था हो। हामीले आजसम्म मैले 30 वर्ष सुरक्षा निकायमा बसेर अनुभव गर्दा पनि यो नितान्त सेवा भाव, मुलुकको सेवा गर्ने भावसँग जोडिएको संस्था हो। र अहिले पनि यो पहिला तपाईँको हरेक विद्यालयबाट 36 जनाको दरले लिएर ट्रेनिङ गराउने गरिन्थ्यो। अहिले त्यो सङ्ख्या सबैतिरबाट माग हो। यसको यति इम्पोर्टेन्स आएको, यसको अभिभावकहरूले यति महत्त्व ठाने कि हामीलाई पनि चाहियो, हामीलाई पनि चाहियो भने चाहिँ अहिले त्यसमा प्रत्येक विद्यालयबाट 30 जना, 15 जना छात्र, 15 जना छात्रा गरी 30 जनाको दरले अहिले तालिम सञ्चालन गरिन्छ। अहिले पनि लगभग 8,000 विद्यार्थीले तालिम लिइरहनु भएको छ झन्डै झन्डै, र 57 विद्यालय सहभागी छ। तर यसको डिमान्ड यति छ कि डरलाग्दो डिमान्ड छ। यसको डिमान्ड किन छ र किन यो आवश्यक रहेछ हामीलाई पनि भने हामीले महसुस गऱ्यौँ। किन गऱ्यौँ भने धेरैले हामीलाई, धेरै युवाहरूले राज्यले हाम्रो अभिभावकत्वको भूमिकामा बसेर हामीलाई हेरिरहेको छ भनेर धेरै युवाहरूले बुझिराखेको हुँदैन। जब विद्यालयबाट समावेशी ढङ्गले, किनभने विद्यालयमा छान्दाखेरि त्यहाँ कुनै पनि हिसाबले जात जाति धर्म वर्ण लिङ्ग हेरिँदैन, समावेशी हिसाबले 15 छात्र 15 छात्र छानिन्छ। त्यो छान्ने प्रक्रिया प्रारम्भ भइसकेपछि राज्यले हामीलाई त अभिभावकत्व प्रदान गरिराखेको रहेछ, ओहो राज्यले त हामीलाई देखेको रहेछ, हामीलाई चिनेको रहेछ, राज्यले हामीलाई आफ्नो ठानेको रहेछ, राज्यले हामीलाई बनाउने कुरामा सोचिरहेको छ भन्ने कुराको एउटा राम्रो म्यासेज गएको छ यसले। र हामीले अझ के भनिरहेछौँ भने तराई सेक्टरमा बढीभन्दा बढी यसलाई जोड्न सक्यो भने राष्ट्रिय एकता र राष्ट्रिय भावना अझ मजबुत र सुदृढ भएर लैजान सकिन्छ भनेर अझै पनि यो महसुस भइरहेको छ। त्यसले गर्दाखेरि यसमा समावेशी पनि छ र यसले एउटा सबैभन्दा बुझ्नुपर्ने कुरा चाहिँ यो कुनै पावर एक्सर्साइजको लागि बनेको छैन, कुनै पावर एक्सर्साइजको लागि यो नितान्त समाजसेवाको लागि बनेको हो। र यसले अहिलेसम्म गरेको काम हेर्दाखेरि अत्यन्त महत्त्वपूर्ण कामहरू गरेका छन् यसले समाजसेवामा रहेर। दैवी पर्वको घडीमा होस्, चाडबाडको घडीमा होस्, तपाईँ हामीले सबै ठाउँले सबैले देख्न सक्छौँ। र यो ट्रेनिङ कस्तो प्रकृतिको छ, यो ट्रेनिङले सिप हाम्रा नागरिक, हाम्रा युवाहरूले सिप जाने भने, ज्ञान लिए भने, त्यो ट्रेनिङ लिए भने, त्यो क्षमता विकास गरे भने राज्यमा दुरुपयोग गर्छन् कि यस्तो कुरा अलि बचपन जस्तो लाग्छ मलाई। किनभने हाम्रो नागरिक सक्षम र योग्य हुँदा हाम्रै मुलुक विरुद्ध यिनीहरूले फेरि आफूलाई प्रयोग गर्छन् भने सोच्नु अलिकति गलत हुन्छ जस्तो मलाई लाग्छ है। यसमा दुई किसिमले ट्रेनिङ सञ्चालन हुन्छ हैन, एउटा 9 र 10, अहिले 9 कक्षा र 10 कक्षाको, एउटा 11 र 12 कक्षाको, जुनियर डिभिजन र सिनियर डिभिजन भन्ने दुईटा छ। जुनियर डिभिजनमा त नितान्त हाम्रो अहिलेको राष्ट्रियतालाई कसरी अभिवृद्धि गर्ने, कसरी असल नागरिक बन्ने, कसरी डिसिप्लिन राम्रोसँग पालना गर्ने भन्ने कुराहरू सिकाइन्छ। सिनियर डिभिजनमा ट्रेनिङ त्यही नै हो। जम्मा 100 दिनको ट्रेनिङमा 79 दिन स्कुलमै गएर हाम्रो नेपाली सेनाले एकदम योग्य योग्य व्यक्तिहरूलाई स्कुलमै पुर्याएर स्कुलमै उनीहरूको पढाइमा कुनै अवरोध नहुने गरी ट्रेनिङ दिन्छ। र बाँकी 21 दिन त्यसलाई हामी साहसिक ट्रेनिङ भन्छौँ। अब मान्य अर्जुन नरसिंह ज्यूलाई चाहिँ सबै थाहा छ जस्तो मलाई लाग्छ, किन 22 सालदेखिको नि यो साहसिक ट्रेनिङ हुन्छ। त्यो ट्रेनिङमा चाहिँ फायरिङसम्म गराउँछ, घोडचढी, स्विमिङ, फायरिङ त्यो सबै गराउँछ है। त्यो गराइसकेपछि यति अनुशासित विद्यार्थीहरू यति अनुशासित बने, सबै काम आफ्नो काम आफै गर्न सक्छौँ।
हामी योग्य छौँ, हामी मुलुकलाई कन्ट्रिब्युसन गर्न सक्छौँ भन्ने कुराको साथै राष्ट्रियताको भाव।
धेरैवटा बैठक पछाडि सुरु सुरुको बैठकमा केही हाम्रा रिजर्भेसनहरू थिए, बिस्तारै सर्ट आउट गर्नुभयो सभापतिजीले, त्यसको लागि धन्यवाद छ। र आज यो समितिको यो विशेष यो छलफल छ जुन चाहिँ राष्ट्रिय यो सेवा दल विधेयक सम्बन्धी जुन सैद्धान्तिक छलफल गराइराख्नु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै संवेदनशील विषय पनि हो। त्यसकारण यसको संवेदनशीलतालाई थप उजागर गर्नका लागि पनि म यहाँ उपस्थित भएको छु र यो ठट्टाको विषय होइन, यो पनि विनम्रतापूर्वक सूचित पनि गराउनको लागि हो र हाम्रै अभिव्यक्तिहरूले पनि यसका प्रति अझै धेरै छलफल र बहसहरू मागेको छ भन्ने कुराको ज्ञात हुन्छ। पूर्ववक्ता साथीहरूले बोलेको कुराले पनि त्यो कुरालाई इङ्गित गर्छ। मैले यो विषयमा सैद्धान्तिक छलफलमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति अहिलेको राष्ट्रिय राजनीतिको सतहको चलखेल यसलाई मैले थोरै यहाँ राख्नुपर्ने हुन्छ र मुलुकलाई नेतृत्व गरिराख्नु भएको संविधानले चिनेको कार्यकारी निकायहरूमा जुन संवादहीनता देखा परिरहेको छ, यसले हाम्रो लोकतन्त्रप्रति कस्तो खालको प्रश्न उठाइराखेको छ भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। हाम्रो राज्य सञ्चालन गर्दै गर्ने कार्यकारी निकाय र संवैधानिक सम्मानित निकायहरूका बीचको संवादहीनता यो अत्यन्तै गम्भीर र अत्यन्तै संवेदनशील विषय हो र यसैको सेरोफेरोभित्रबाट हाम्रो सदनलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। सदनको सञ्चालन यद्यपि पछिल्लो समयमा बिस्तारै यसलाई व्यवस्थित गर्ने दिशातर्फ हामीहरू सबै लागिराखेका छौँ। यद्यपि सुरुवाती दिनहरू बिर्सिएर 2-3 महिना अगाडिको कुराहरूलाई बिर्सिएर अगाडि हिँड्न सक्ने अवस्था पनि छैन र त्यहाँ व्यक्त भएका अभिव्यक्तिहरूले निचोड नपाउँदैखेरि आइराखेका यस्ता विधेयकहरूका प्रति हामीहरू थप गम्भीर हुनै पर्ने हुन्छ। अर्को कुरा, राज्य सञ्चालन गर्दै गरेका निकायहरू मन्त्री परिषदका विशेष गरी सदस्यहरू जसरी लगाम बेगरको अभिव्यक्तिहरू सार्वजनिक गरिराख्नु भएको छ, जवाबदेहीको थाहा छैन, शक्ति र सम्झौता या सहमतिको नाटकहरू प्रदर्शन गरिराख्नु भएको छ र घटनाक्रमहरू घटेको होइन, थप बढिरहेको छ। यो पृष्ठभूमिमा सँगसँगै हाम्रो मुलुक जो राजनीतिक रूपमा पनि अत्यन्तै तरल छ, संवैधानिक रूपमा संवैधानिक निकायले चिनेको, संविधानले चिनेको महत्त्वपूर्ण अङ्गहरूको बीचको संवादहीनता छ। संवैधानिक निकायहरूका प्रति प्रश्न चिन्ह स्वयं जनताले उठाइराखेको छ, सम्मानित सदनले उठाइराखेको छ। यही बेलामा हाम्रो मुलुक अन्तर्राष्ट्रिय क्रीडा स्थल बन्दैछ कि भन्ने आशंकाहरू थप अहिलेको अवस्थामा बढिरहेको अवस्था छ। त्यही बेलामा हामीहरू राष्ट्रिय सेवा दल विधेयक 2083 उप सैद्धान्तिक छलफलमा बसेका छौँ। त्यसकारण मेरो विनम्रतापूर्वक आग्रह छ माननीय सबै माननीय सांसदज्यूहरूलाई, यस्तो संवेदनशील विषय जो मुलुकको अस्तित्वसँग, मुलुकको अस्मितासँग कुनै पनि बेला जोडिन सक्दछ, कुनै पनि बेला परिभाषित हुन सक्दछ यहाँभित्र लेखिएका शब्दहरू, यस्तो बेलामा सत्ता र प्रतिपक्ष भन्दाखेरि पनि माथि उठेर राष्ट्रलाई शिरमा राखेर, राष्ट्रियतालाई शिरमा राखेर आफ्नो अभिव्यक्तिहरू सार्वजनिक गर्नुपर्दछ। यसका लागि म माननीय सदस्यज्यूहरू सबैलाई म मेरो विनम्रतापूर्वक मेरो आग्रह पनि छ। मैले यस विषयमा आफ्ना कुराहरू राख्दाखेरि भर्खरै मात्रै माननीय सदस्यहरूले भने जस्तै यो सोझै प्रधानमन्त्रीबाट या चाहिँ राजनीतिक निकायबाट नियन्त्रित हुन्छ भनिसके पछाडि यहीँबाट प्रश्नहरूको असंख्यौं श्रृङ्खलाहरू सुरु हुन्छ। कुनै व्यक्तिबाट नेतृत्व गरेको या कुनै पनि राजनीतिले दिशा निर्देश गरेको कुनै पनि त्यस्तो संस्था छ भने त्यो व्यक्ति र त्यो राजनीति नभएको दिन त्यो नेतृत्व गरेको संस्थाको हैसियत के हुने र उनले आफूलाई नेतृत्व गरेको व्यक्ति वा राजनीति अल्पमतमा पर्दैछ र भोलिको दिनमा अब छैन है भन्दै गर्दाखेरि उनले टेकओभर गर्ने खालको सोच राख्यो भने यसलाई जवाबदेही बनाउने अर्को निकाय के हो? यो अत्यन्तै सोच्नुपर्ने कुरो छ। म यो फेरि तपाईँहरूको ध्यानमा जाओस्, यसमा गम्भीर हुनुहोस्। म चाहन्छु कुनै पनि निकायलाई इन्स्टिट्युसनले, कन्स्टिट्युसनले, चेन अफ कमान्डले त्यसलाई नियन्त्रित गर्न सकेन भने, त्यो अनियन्त्रित भएर गयो भने र अहिलेको जस्तो हाम्रो मुलुकको जो देखा परिरहेको छ, हामीहरू स्वयं संसदमा भुक्तभोगी भइरहेका छौँ, सत्तापक्ष पनि प्रतिपक्ष पनि। हाम्रा विषयहरू सत्ताको कुनै पनि सीमाले या पार्टीको व्हिपको सीमाले या व्हिप लागे नलागे पनि पार्टीभित्रको विचारले बाँधेको छैन। हाम्रा विचारहरू आइराखेको छ, कहिले राष्ट्रप्रेमसँग गाँसिएर आएको छ, कहिले पार्टीको विचार बनेर आएको छ, जे जे भएर आएको होस्। तर अहिलेको अवस्थामा नियन्त्रण गर्नका लागि नियन्त्रण बेगरको बेलगामको घोडा भन्ने सोच हामीले राख्यौँ भने पछाडि त्यो दुर्भाग्यतर्फ नै त्यसले त्यो दुर्भाग्यतर्फ जाने हो। त्यसकारण यसलाई कुनै पनि एउटा वैधानिक संस्था या संविधानले या यसको चेन अफ कमान्डले यसलाई नियन्त्रित गर्न नसकिने खालको वातावरण हामीले सिर्जना गरिराखेर जाने खालको अवस्था हो भने मैले फेरि पनि सुरुमै भने यो संवेदनशीलतामाथिको गम्भीरता र यसमा थप तपाईँहरू गम्भीर हुनुहोस्, यसकारण पनि मेरो उपस्थिति हो भनेर मैले यहाँहरूलाई भन्न खोजेको त्यही हो। यसमा धेरै कुराहरू छ, म यसमा धेरै।
महरा थरको मान्छे छैन, पर पासवान र राम थरको मान्छे छैन। यसले यही देखाउँछ र यो हुने पनि के हो। अब म विषयवस्तुमा प्रवेश गर्छु, किनकि यो सरकार आएदेखि समावेशिता र संविधानको धज्जी उडिएको छ, यो मेरो मान्यता हो। र यसको म तथ्याङ्क सरकारलाई श्वेतपत्र जारी गर्न भन्छु कि सरकारले गरेको नियुक्ति मेरिटोक्रेसीको नाउँमा जुन डोरबहादुर विष्टले किताब लेखेको छ फ्याटलिजम एन्ड डेभलपमेन्ट, त्यसलाई अवलम्बन गरेको छ। यो किताबको जति जान्नेले छान्ने भन्छ नि, त्यो सबै डोरबहादुर विष्टको किताब जुन आफ्नो मान्छे नियुक्ति गरेर पढेर आएछ, त्यसको स्किलफुल हुँदाखेरि यङ छन्, पुरानो त हामी चाहिँ पाँचचोटिको, तर नियुक्तिमा उहाँहरू पारङ्गत हुन्छ कि आफ्नो मान्छेलाई मेरिटोक्रेसीको लेप लगाएर कभर लगाएर जम्मै गर्ने र मार्जिनलाइज कम्युनिटीलाई बहिष्कृत गर्ने। यो मेरो कुनै उत्तेजना होइन, किन म एउटा प्रतिनिधि हो, म जनताको प्रतिनिधि। मलाई जुन जनताले पठाएछ, जुन भूगोलले पठाएछ, जुन समुदायले पठाएछ, त्यसको कुरा मैले नगर्ने त कसले गर्ने? नेपाललाई मैले त एकचोटि भनेको थिएँ कि पाकिस्तान बनाउन खोज्दै थियो, त मलाई त्यहाँ मेरो आफ्नै मूल्याङ्कन गलत भएछ, यसलाई नर्थ कोरिया बनाउन खोज्दैछ, किनकि सोसाइटी अलरेडी मिलिटराइज छ। किन नेपालको मैले भर्खर गुगलमा सबै सर्च गर्दै थिएँ, मैले घरबाट पनि सर्च गरिरहेको थिएँ कि मैले त्यसै कारण साथीलाई सोधेको थिएँ कि आजको एजेन्डा के हो, किनकि यति मिलिट्री या पर क्यापिटा पपुलेसनको रेसियो वर्ल्डमा कहीँ छैन। तपाईँलाई बताउँछु, एकातिर माओवादी जन देखाएर 45,000को आर्मीलाई 1 लाख पुर्याइयो, सशस्त्र नामको कुनै चरा नै थिएन धरतीमा, त्यसलाई सशस्त्र क्रिएट गरियो र त्यसपछि पुलिसलाई पनि थप्दै गयो, तर शिक्षाको दरबन्दी थप्दैन नि। जुन देशको शिक्षा नाश गर्ने, स्वास्थ्य नाश गर्ने, इन्फ्रास्ट्रक्चर नाश गर्ने, त्यसको विधेयक आउँदैन। शिक्षा कसरी बढाउने, साइन्स एन्ड टेक्नोलोजी कसरी बढाउने, रेल राष्ट्रियता यसले त द्वन्द्व निम्ताउने हो। र यो कमजोर मानिसलाई, मधेसीलाई, जनजातिलाई, दलितलाई बुट बजार्नको लागि यो बनाउन खोजेको हो। जस्तै अहिले पनि मैले भन्न खोजेको हो कि मधेसमा कहिले पनि वाटर कनन चलेको मैले त्याग छैन, मेरो 56 वर्षको उमेर छ, चाहे मधेस आन्दोलन होस्, चाहे थरुवट आन्दोलन होस्, चाहे अन्य आन्दोलन होस्, तर गोली सधैँ चलेको छ। अहिले पनि म राजव्यवस्था समितिमा माग गर्छु कि सुरक्षाको बैठक यहाँ डाकियोस्, किन त्यत्रो सशस्त्र डिपार्टमेन्ट किन छ? कहीँ पनि सशस्त्र एक इन्च जमिनको रक्षा गरेको छैन, तर सीमा सुरक्षाको नाममा सबै मधेसमा जारिएको छ, त्यसलाई फिर्ता गरियोस् जहाँ पनि त्यहाँ। किनकि तपाईँले एउटा समुदायलाई विदेशी ठानेर जुन त्यसलाई बुट बजार्न खोज्नुहुन्छ, गोली हान्न खोज्नुहुन्छ र अर्को यो क्याडर बनाएर मधेसीमाथि या जनजातिमाथि दलितमाथि यो टार्गेट थारूमाथि उहाँले बोल्न सक्नु भएन, किनकि उहाँहरूलाई आँट आएन। म क्लियर भन्छु, सरकारको नियतमा खोट छ। यो नियतमा म एउटा मधेसी समुदायको सांसद भएको कारण म राष्ट्रको सांसद हो, तर मेरो नियम छ, मेरो डेमोक्रेसी कहाँ छ भने कमजोरलाई कसरी रक्षा गर्ने। आजसम्म मरेको इतिहास हेर्नुहोस्, जहिले पनि गरिब मरेको छ, कुनै पनि राणाको, शाहको, छेत्रीको, बाहुनको छोरा मरेको छैन आन्दोलनमा। तपाईँलाई बताउँछु, तपाईँ मधेसकै आन्दोलनको कुरामा हेर्नुहोस्, यहीँको मधेसभित्रको गरिब छ, मधेसी नेताको छोराछोरी मरेको छैन, चाहे महा ठाकुरजीको होस्, चाहे उपेन्द्र यादवको होस्, चाहे उनीहरू पद लिने। जनता गरिबलाई मराउने राष्ट्रियताको भावना त सरकारमा छैन। तपाईँले युवाहरूलाई विदेश जान रोक्नुहोस् न, रोजगारी यहाँ दिनुहोस् न, रोजगारीको लागि कुरै छैन। तपाईँले राष्ट्रिय यो क्याडर बनाउने र मलेसिया, कतार, साउदीमा बेलुका पकाउने, यसले राष्ट्रियता आउँछ। यो त बेकुफ मान्छेले भन्छ कि हो यो साथी राष्ट्रियता हो। यो पढाइ पढ्न म यहाँ आएको होइन। म धेरै पढेर पनि आएको, गल्ती मेरो एउटै छ कि बाबुआमाले पढाइदियो र पाँचचोटिको सांसद एक्सपिरियन्स भयो र देशको द्वन्द्व पनि देख्यो, माओवादी द्वन्द्व देख्यो। ठिक छ, माओवादी द्वन्द्व भइसकेपछि त सशस्त्रलाई त डिजर्भ गर्नु पर्थ्यो नि, आर्मीलाई साहेब 1 लाखबाट त 45,000मा जानु पर्थ्यो नि। तर त्यो बनाउने काममा भर्ने र कसलाई तपाईँले मधेसको स्कुलमा सुविधा नदिने, एउटा जाबो ब्ल्याकबोर्ड नदिने र टिचर नदिने र आर्मर भेहिकल लाग्ने, तोप लग्ने, हेलिकप्टरबाट अनि त्यो गर्ने। त्यस कारणले यो जुन कुरा छ हाम्रो प्रतिनिधित्व छैन सरकारमा पनि। तपाईँ भन्नुहुन्छ कि प्रधानमन्त्री तपाईँको मधेसी समुदायको छ, र यदि त्यो समुदायकोबाट प्रधानमन्त्री भएको भए बङ्गलादेशमा महिलाको समस्या हुन्थेन। त्यहाँ जहिले पनि महिला प्रधानमन्त्री थियो, सबभन्दा महिलाको समस्या बङ्गलादेशमा छ। इन्डियामा धेरै पहिला इन्दिरा गान्धी महिला प्रधानमन्त्री थिए, त्यहाँ समस्या हुन्थेन। के हुन्छ भने जो समुदायबाट त्यो समुदायलाई उसमा हरेक समय इमेज कन्सर्न हुन्छ, मधेसीलाई के दियो भने मलाई मधेसी भन्छ। त्यस कारण प्रधानमन्त्रीजी धेरै कन्सर्न हुनुहुन्छ कि मधेसीलाई कुनै पद दिन, मधेसीको सरकारमा म एक्लै प्रधानमन्त्री छु। त्यस कारण उनीहरूलाई कुनै नियुक्ति दिनु हुँदैन, कुनै राजदूत बनाउनु हुँदैन, कुनै सेवा हुँदैन र पऱ्यो भने उसलाई बुट बजार्नुपर्छ। यो कुरामा मलाई एकदम आपत्ति छ, किनभने तपाईँले यो देशको बनावट के हो भने गृहयुद्धको लागि सबभन्दा कन्ड्युसिभ इन्भाइरोमेन्ट छ। किन इन्भाइरोमेन्ट छ भने 33% मधेसी यो देशमा प्रतिनिधित्व गर्छ, 33% जनजाति गर्छ, 33% एप्रोक्सिमेटली 1-2%को तलमाथि फेरि पत्रकारले फेरि त्यही डाटा खोज्ला, अनि र 33% खस आएछ। तपाईँले दुईटा जनजाति र मधेसीलाई बाहिर राखेर शासन चलाउनुहुन्छ खस आएर, र त्यसको आउँछ हामी नै नेपाल हो, हामी नै राष्ट्रियता हो, हामी नै राष्ट्रको रक्षा गर्छु। यो कसैले रक्षा तपाईँहरूसँग रक्षा भएको पनि छैन, रक्षा छैन। सुस्तामा त देखिरहेको छु नि के सशस्त्र रक्षा गरिरहेछ। अरू अरूको त मैले किन भन्नु पऱ्यो, त्यो तपाईँले हुन्छ। तपाईँले आफ्नै मुलुकको जनतालाई गोली ठोक्नलाई समाज थप्दै जाने, त्यस कारणले र त्यसको अनुहारै नहुने। त्यहाँ जाँदाखेरि अब मेरो भाषा फरक छ, मेरो आमाको भाषा फरक छ, मेरो यो तपाईँको भाषासँग। अब तपाईँले चाहिँ महेन्द्रकालीन सोच लिएर आउनुहुन्छ, एउटै भाषा एउटै देश, एउटै राजा, एउटै भाषा एउटै देश ड्रेस, एउटै राजा एउटै देशवाला भाषा अब चल्दैन। संविधान गारेन्टी गर्छ यो देश बहुभाषिक हो, बहुधार्मिक हो। यस कारणले यो नेसन बिल्डिङको प्रोसेस पहिला कम्प्लिट गरौँ। यो किन नेपाललाई नाश गर्न खोजिन्छ? बल्ल बल्ल नेपाल त देशै बन्न सकेको छैन, नेसन बिल्डिङको प्रोसेसमा प्रक्रियामा छ। त्यही बेला तपाईँले एउटा समुदायले एलिमिनेट गरेर त्यसलाई बुट बजारेर कहीँ शान्ति हुन्छ? दुनियाँमा कहीँ पनि शान्ति हुँदैन। गोली ठोकेर शान्ति भएको त माओवादी बरु वार्ताबाट यहीँ माओवादीको साथी पनि त हामी नै वार्ता गरेर लागेको, बरु मिलाएर गफ गरेर शान्ति भयो। तर त्यो युनिफाइड कमान्ड भने पनि शान्ति त भएन नि। म युनिफाइड कमान्ड पनि बेरेको हो कि एउटा बसमा चढ्दाखेरि म गाउँ पुग्दाखेरि तपाईँले 10 ठाउँमा झोला लियो त जति झोला उ नआउँथ्यो त्यसले बुटले पिटाइ खान्थ्यो, उसको झोलामा केही पनि नहोस्, झन् कपडाको दुईवटा टुक्रा मात्र किन नहोस्। त्यस कारणले सभापतिजी, सरकारको नियतमा शङ्का छ। सरकार यो देशलाई मिलिटराइज बनाउन खोज्दैछ र गम्भीर दुर्घटनातिर लग्दैछ। र मैले सुरुदेखि भनेको छु, एक त यहाँको जियो पोलिटिक्स मिलेको छैन। भर्खर काठमाडौँ विश्वविद्यालयको अनि बन्द भएछ के बुद्धिस्ट के सम्मेलन थियो। यस्ता अपरिपक्व निर्णयले हामी कहीँ पुग्दैनौँ। सरकारले इकोनोमिक बाटो बताउनु न, जनताले के राख्यो? जनता तपाईँ क्याडेटको कुरा आउँछ, उसलाई ग्यास पाइरहेको छैन। ग्यास सिलिन्डरको छलफल हुनु पर्दैन कि हामी ग्यास दिन्छु।
रोजगारीको कुरा बताउने कि यो सरकारले चाहिँ भन्थ्यो रोजगारी दिन्छु, त्यो जेनजी आन्दोलन हो नि, जेनजी भनेको युवा हो नि, त्यसको कति रोजगारी पायो त्यसको डाटा दिनु न। भर्ती गर्नुभयो आफ्नो मान्छेले सल्लाहकार बनेर चाहे के भनेर त्यो रोजगारी भएन। सरकारले जुन फ्री कमिसनबाट कति नियुक्ति गर्यो त्यो इम्प्लोइमेन्ट, तपाईँको जिडिपी कति, इकोनोमी कति चलायमान भयो, तपाईँले देशै नाश गरेर राख्नु भएको छ। यो के भन्छ भने यो कुराले कहीँ पुग्दैन। यो मिलिटराइज गर्ने कुरा म मान्दिनँ, किनकि सोसाइटीको कुरा मिलिटराइजेसन डेन्जर हुन्छ। एकचोटि सोसाइटी मिलिटराइज हुन्छ, तपाईँले हेर्नुहुन्छ भने इन्डियाको पन्जाबमा गएर हेर्नुहोस्, एकचोटि खालिस्तानको मिलिटराइज भएछ, अहिले पनि त्यहाँ समस्या भएको भएछ। यो कुनै क्याडर तपाईँले भावना के भने असमानता के हुन्छ, राष्ट्रमा द्वन्द्व तब हुन्छ जब असमानता हुन्छ, गरिबी हुन्छ, थिचोमिचो हुन्छ, असमान व्यवहार हुन्छ। मलाई पनि पीडा हुन्छ, म पाँचचोटि सांसद छु। अब जुन नयाँ नयाँ सांसद छ ऊ पनि ह्युममा सेन्टिमेन्टमा जितेर आएको छ, हामीले बेइज्जत गरिरहेको हुन्छ, हामी चुपचाप रहन्छ कि ए मधेसी समुदायको सांसद छु, पाँचचोटिको भए पनि के पिएचडीको डिग्री पनि थ्रु फर्स्ट क्लास के गर्ने। अहिले मान्छे नयाँ आज भन्छ कि म नै धरती पल्टेर आएको छु, अर्कोचोटि तपाईँ जित्ने कुनै उपाय छैन, जनता सबै पब्लिक सब जान्ती है। त्यस कारणले तर हामी त संजोगले यस्तै कुरा गर्दाखेरि पार्टीबाट निकालिए पनि जितेर आएको, स्वतन्त्रबाट पनि जितेर आएको, त्यो बेला पनि लाग्थ्यो कि त्यो बेलाको पार्टी तिमी राष्ट्रियता थुङ्गा फुलको नेपाली त्यो गाह्रो हुन्छ। त्यसो भए सबै न्यायाधीशहरू शपथ ग्रहण गरेर हुन्छ, तर फेरि अदालतमा न्याय किन हुन्छ? सबै मन्त्री प्रधानमन्त्री शपथ ग्रहण हुन्छ, भ्रष्टाचार किन हुन्छ? यदि शपथ ग्रहण गर्ने बित्तिकै, भर्खर हाम्रो फेरि मान्यजीलाई कान्तिपुरमा मेरो मित्र पनि हो विश्वजी, तर शपथ ग्रहण गर्ने बित्तिकै यदि हुन्छ भने त देशमा त कहिले भ्रष्टाचार हुन्छ? कुन बिना शपथ खाएर भ्रष्टाचार गरेको? आखिर भ्रष्टाचार गरेको मान्छे त सबै हाम्रो संविधान, हाम्रो पद गोपनीयताको शपथै खाएको हुन्छ नि, मन्त्री प्रधानमन्त्री नखाएको त भनेको मलाई इतिहास छैन। हामी जब सांसद त शपथ ग्रहण खान्छु न्यायाधीशहरू, तर सबभन्दा विकृति जो शपथ ग्रहण बढी खान्छ त्यही बढी भ्रष्टाचार गर्छ। आउने कुरा सिधा कुरा, संवैधानिक निकायको पनि त शपथ ग्रहण खाएको हुन्छ, तर आफ्नो मान्छेलाई कसरी बचाइदिन्छ, अरू मान्छेलाई कसरी थपेर मुद्दा लगाइदिन्छ। त्यस कारणले यो आफ्नो मान्छेबाट देश चल्ने देश हो र यसलाई झन् आफ्नो मान्छेबाट चलाउने देश नबनाउँ। सर्टेन कोटीबाट चल्यो भने द्वन्द्व भन्छ। मैले त्यस कारण धेरै हामीले सहज हेरिराख्नुहुन्छ, मैले बुझिराखेको छु। तर यो मेरो समुदाय विरुद्ध लक्षित आएन हो, म त्यो समुदायको प्रतिनिधित्व भएको कारणले म यसलाई स्वीकार गर्दिनँ। साथसाथै सम्पूर्ण जुन अल्पसङ्ख्यक छ, चाहे जन अल्पसङ्ख्यक भनेको सङ्ख्याले मात्र होइन, जो पावरमा छैन, 5% कुनै कम्युनिटी छ तर 80% छ त्यो रिच भनिन्छ। अहिले पोलिटिकल साइन्सको डिफिनेसन चेन्ज भएछ, सङ्ख्याको आधारमा अल्पसङ्ख्यक भनिँदैन, जो पावरमा स्टेट रिसोर्स र पावरमा एक्सेस छैन त्यसलाई अल्पसङ्ख्यक भनिन्छ। त जो देशको शासन सत्ता र यहाँको साधन स्रोतमाथि पहुँच छैन त्यो समुदायको लागि यो विधेयक तलवार हो, त्यसको लागि फाँसीको फन्दा हो। त्यस कारणले कम्तीमा जनजाति, मधेसी, दलित, थारू, मुस्लिम यिनीहरूलाई फन्दा नलगाइदिनुहोस्, यति आग्रह गर्दै धन्यवाद।
विवेकले न्यायपूर्ण निर्णय गर्दैन भनेरै सभापतिको परिकल्पना गरिएको हो जस्तो मलाई लाग्छ। कृपया अर्को बैठकदेखि बरु प्रोटोकल अनुसार उमेर अनुसार कसैलाई अलि बढी सम्मान चाहिन्छ भने अलि बढी समय दिउँ, तर समय निर्धारण चाहिँ गरौँ, किनभने घुम्दै फिर्दै रुम्जाटार भने जस्तो विषयहरू दोहोरिएका दोहोरिएै भयो भन्ने मलाई लाग्छ। अब यो सैद्धान्तिक विषयमा प्रवेश गर्दै गर्दा मेरो अर्को एउटा प्रश्न पनि छ। अग्रजहरूले यसमा असाध्यै धेरै सैनिकीकरण देख्नुभयो, अर्धसैनिक देख्नुभयो, बुट बजार्न खोज्ने दमनकारी नीति देख्नुभयो। अनि 2022 सालदेखि भएको व्यवस्था हो त यो, यसलाई त खालि एकीकृत गर्ने कानुन त ल्याइएको हो नि, त्यति बेला देख्नु भएन दमनकारी व्यवस्था। अघि बडा कडा शब्दमा नेपाली काङ्ग्रेसका संसदीय दलका नेताले यो त परेडमा लाइन बसाएर विद्यार्थीहरूलाई देशभक्ति जाग्छ भन्नुभयो। उहाँका शीर्ष नेताहरूले राष्ट्रिय सेवा दलका दीक्षान्त समारोहमा उपस्थित भएर यो एकदमै उत्तम राष्ट्रभक्ति जगाउने व्यवस्था हो राष्ट्रिय सेवा दल भनेर भाषण गरेका मन्तव्यहरू अहिले पनि रेकर्डमा सर्वत्र उपलब्ध छन्। त्यसकारण मिसइन्फर्मेसनहरू परवाह नगरौँ। विधिवश आफ्नो दृष्टि दोषी छ भने सारा सृष्टि दोषी देखिन्छ भने जस्तो किन दफावार छलफल त गरौँ। यसमा केही लुपहोलहरू छन् भने, यसको दुरुपयोग हुने कुनै सम्भावना छ भने, यद्यपि मेरो विवेकले देखेको छैन विधेयकलाई सरसर्ती अध्ययन गर्दा, तैपनि दफावार छलफलहरू गरौँ र यसलाई अझ परिष्कृत र परिपक्व बनाऊ। तर मिसइन्फर्मेसनको परवाह नगरौँ र प्रिअकुपाइड माइन्ड लिएर कमसेकम यसरी दलीय पूर्वाग्रह लिएर त छलफलमा नबसौँ न। म गर्छु आगराका कुरा, ऊ गर्छ घाघराका कुरा भने जस्तो आगरा र गाग्रालाई जबरजस्ती जोड्ने जुन अभ्यास हामी गरिरहेका छौँ, यो राज्य व्यवस्था समिति जस्तो गरिमामय समितिका लागि त्यति शोभनीय होइन जस्तो लाग्छ। यो संविधान, यो लोकतन्त्र तपाईँले नै तपाईँको पालामा गरेको त्यागबाटै प्राप्त भएको हो। म अलि ढिलो जन्मे हजुर, तर त्यसको विज्ञापन बारम्बार गरेर त्यसलाई सस्तो नबनाउन, विषय केन्द्रित भएर छलफल गरौँ। किन तपाईँलाई यस्तो लाग्छ कि तपाईँका पालामा संविधान निर्माण भएको कारणले मलाई चाहिँ त्यो संविधानको, मलाई चाहिँ यो राष्ट्रको लोकतान्त्रिक मान्यताको, समावेशिताको चिन्ता मलाई चाहिँ छैन त, अलि ढिलो जन्मे भन्दैमा किन त्यस्तो लाग्छ तपाईँलाई? यसरी प्रिअकुपाइड माइन्ड लिएर छलफल नगरौँ भन्ने म अनुरोध सादर विनयपूर्वक विथ ड्यु रेस्पेक्ट गर्न चाहन्छु। अब म विषयमा थोरै समय मात्र खपत गर्न चाहन्छु, आइसकेका कुरा दोहोऱ्याउँदिनँ। माननीय दीपक बोहरा त्यति बेला सिधा कुरा जनतासँग कार्यक्रमको प्रड्युसर हुनुहुन्थ्यो। कैलालीको एउटा गाउँमा एउटा घटना घट्यो। एउटी महिलालाई एउटा बाबाले ड्यामकी ड्याम लात्तीले हिर्काइरहेको थियो र सारा गाउँले रमिता हेरिरहेको थियो। यो अहिलेको हाम्रो जीवनशैली हो सभापतिज्यू। आज मान्छेको एक्सिडेन्ट भयो भने अस्पताल पुर्याउनेतिर ध्यान जाँदैन क्या, कतिखेर मोबाइल झिकेर भिडियो खिच्नेतिर चाहिँ पहिला ध्यान जान्छ मान्छेको। आज कसैले कसैलाई खुकुरी हान्न लाग्यो भने छुट्याउनेतिर ध्यान जाँदैन मान्छेको, मोबाइलले भिडियो खिच्नेतिर चाहिँ ध्यान जान्छ। यसरी हामी सामाजिक मूल्यहरू गुमाउँदैछौँ। के हामीले सामूहिकताको, सामाजिकताको भावना जगाउनु पर्दैन विद्यार्थीहरूमा? यस्ता प्रशिक्षणले सामाजिक एकताको भावनालाई प्रवर्धन गर्छन् नि। राष्ट्रिय सेवा दल जस्ता मञ्चहरूले तपाईँहरूले नै स्वीकार गरेको व्यवस्था हो यो, 22 सालदेखिको व्यवस्था, कुनै नयाँ व्यवस्था ल्याउन लागेको त होइन त यो सरकारले। अर्को कुरा, बच्चाहरू, आजका टिनेजरहरू किन दिनभरि फ्री फायर खेलेर एक्लै बस्छन्? आइसोलेटेड हुँदैछ आज मान्छे। आज डिप्रेसनको प्रतिशत कति बढेको छ, आज मानसिक चाहिँ आघातको प्रतिशत, आत्महत्याको प्रतिशत बढेको छ, किनभने मान्छे आइसोलेटेड भइरहेको छ, आत्मविश्वासको कमी भइरहेको छ मान्छेमा। यस्ता तालिमहरूले र सामाजिक कार्यहरूले एडभेन्चरै भए पनि आजको टिनेजर चाहिँ एडभेन्चरमै पनि अभिवृद्धि भयो भनेदेखि त ऊ आइसोलेसनमा त त्यति धेरै त जाँदैन नि, जिम्मेवारीले ऊमा आत्मविश्वास जगाउँछ। यस्ता प्रशिक्षणहरूले नेतृत्व क्षमता प्रवर्धन गर्छन्। अर्को कुरा, किन चाहिँ आज टिनेजरहरूले 100को स्पिडमा, 90को स्पिडमा मोटरसाइकल हुर्काउँछन्? किन त्यस्ता खालका क्रियाकलापहरू बालबालिकाहरूले गर्छन् भने त्यो इनर्जी च्यानलाइज भइरहेको छैन। यति धेरै इनर्जी हुन्छ विद्यार्थी जीवनमा, त्यो इनर्जी च्यानलाइज गर्नका लागि पनि राष्ट्रिय सेवा दल एउटा प्रभावकारी मञ्च हुन सक्छ जस्तो मलाई लाग्छ। अर्को मिलिटराइजेसनको प्रसङ्ग आयो, मलाई अचम्म लाग्छ। विपद व्यवस्थापन गर्ने कुरामा, प्राथमिक उपचार गर्ने कुरामा आज डुबेको मान्छेलाई फर्स्ट एड कसरी दिनुपर्छ, जलेको मान्छेलाई फर्स्ट एड कसरी दिनुपर्छ, त्यो प्राथमिक उपचारको बेसिक ज्ञान पनि आजको पुस्तासँग असाध्यै कम छ। त्यो त गुगल सर्च गरेर भेटिन्छ नि भन्नु होला, त्यो गुगलमा हेर्नु र त्यो आफूले प्रत्यक्ष रूपमा प्रयोग गर्नुमा आकाश पातालको फरक हुन्छ। यस्ता प्रशिक्षणहरूले त्यस्ता कुराहरूलाई पनि प्रवर्धन गर्छन्। र आज बारम्बार अस्ति पनि हामीले प्रहरीका प्रमुखज्यूहरूसँग, सशस्त्र प्रहरीका प्रमुखज्यूहरूसँग छलफल गर्दा दैवी प्रकोपको उद्धारका लागि हाम्रो जनशक्ति नै अपर्याप्त छ भन्नुभयो उहाँहरूले, पुग्दै पुग्दैन मेन पावर भन्नुभयो। त्यस कुरामा पनि विद्यार्थीहरूलाई सहभागी गराएर प्रशिक्षित गरेर परिचालन गर्दा त समाजको हितै हुन्छ त। त्यसकारण अन्त्यमा दफावार छलफल गरौँ, यसमा कुनै लुपहोलहरू छन् भने हामी सबै मिलेर यसलाई परिमार्जित र परिष्कृत गरौँ, तर आगरालाई गाग्रातिर घुमाउने अभ्यास चाहिँ कम्तीमा यो गरिमामय बैठकमा नहोस् भन्ने अनुरोध म गर्न चाहन्छु। धन्यवाद।
सभापतिजी, समितिको नियम हुन्छ, समितिको आफ्नो मर्यादा हुन्छ नि।
मैले ध्यान आकर्षण भयो र अर्को विषय पनि मान्य रमेशले व्यक्ति तोकेर कतै खण्डन गरे जस्तो मैले अनुभूति गरेको छैन।
किन मिलिटराइजेसनमा वर्ड मैले युज गरेको थिएँ नि, तपाईँ एकैचोटि मलाई बच्चा नठान्नु सभापतिजी।
व्यक्ति नाम
मिलिटराइजेसन भनेको थियो त्यो प्रुभ गरौँ न कि पर क्यापिटा कति यहाँ आर्मी पुलिस छ यो देशमा, मिलिटराइजेसन त्यसलाई भनिन्छ
सभापतिज्यू, म उमेर र अनुभवको कारणले
त्यो पनि उहाँको धारणा होला, मिलिटराइजेसन भन्ने उहाँको धारणा होला।
मैले वर्ड गरेको छैन।
नाम तोकेर खण्डन गरेको मैले अनुभूति गरेको छैन।
सभापतिज्यू म अग्रज माननीयसँग क्षमा याचना गर्न तयार छु। सभापतिज्यू, म अग्रज माननीयसँग क्षमा याचना गर्छु।
ल भयो। र फेरि पनि अमरेश मान्यज्यूले भनेको जस्तै आफ्ना धारणाहरूमा केन्द्रित रहेर खण्डन र वाद विवादको थलो समितिलाई नबनाउन म मान्यज्यूहरूलाई आग्रह गर्न चाहन्छु। मान्य सदस्य अर्जुन नरसिंह केसी।
सभापतिज्यू, आजको बैठकमा देखेको जीवन्ततालाई मैले सकारात्मकै दृष्टिकोणले ल्याएको छु। सबभन्दा पहिलो कुरा चाहिँ के छ, समाजका विभिन्न पक्षहरूलाई चाहिँ नि प्रभावकारी रूपले योगदान गर्न सकोस् भन्ने दृष्टिकोणले यो सेवा दलको जुन कन्सेप्ट ल्याइएको छ, एज ए होल कन्सेप्टमा मेरो कहीँ पनि असहमत छैन, यो आवश्यकता थियो। तर त्यो कन्सेप्ट जसरी अहिले प्रस्तुत भएको छ, हुन त सभापतिज्यू यो राज्य व्यवस्था तथा सुशासन समिति भनेको यो खालि विधेयकका दफावार छलफल मात्रै होइन। यो समिति चाहिँ समग्र राष्ट्रिय दृष्टिकोणले सुशासनमा कहाँ कहाँ अवरोधहरू भइरहेछन् र राज्य व्यवस्थाका विभिन्न पक्षहरूमा चाहिँ कहाँ कहाँ के के कमजोरी त्रुटिहरू छन्, यी धेरै व्यापक रूपमा बहस हुन सक्छ। जस्तो महँगी, मूल्यवृद्धि, बेरोजगारीदेखि भर्खरै भएको सुनसरी लगायतका देशका घटनाहरूको बारेमा पनि यो राज्य व्यवस्था तथा सुशासन समितिको पनि कार्यक्षेत्र हो। अहिले संसद र प्रधानमन्त्रीजीको बिचमा नै जुन खालको अप्ठ्यारो परिस्थितिहरू छ त्यसमा चाहिँ नि सुशासन समितिले आफूले टेकअप गर्न सक्छ। त्यो उसको सुशासन भन्नासाथ यो सबै एरियालाई कभर गर्छ। म त्यत्र चाहिँ नि म सकेसम्म विषयवस्तु नै केन्द्रित हुन चाहने मान्छे भए हुनाले म योभन्दा अगाडि अलिकति निस्किया हुनाले मैले भनिहालेँ। सबभन्दा पहिलो कुरा चाहिँ नि अब मैले अस्ति यो राष्ट्रिय अनुसन्धान विभागवाला जोगाउने निरन्तरता दिने कुरा हुँदैन है भनेको थिएँ, रेट्रोस्पेक्टिभ हुँदैन है, भूत प्रभावित हुनै सक्दैन भनेको थिएँ। मलाई लाग्छ यतातिर वाला अदालतले पनि त्यो निर्णय भर्खरै एक दुई दिन अगाडि गरेको छ, तर संसदमा चाहिँ त्यो त्यही पहिलोको यथावत जोगाउने भन्दै गएको छ जस्तो लाग्छ, त्यो गलत हो। त्यस कारण मेरो जहिले पनि सरकारसँग, तपाईँहरूसँग र सभापतिसँग के आग्रह भने असल नियतले तपाईँहरूले केही गर्न खोज्दाखेरि पनि त्यो असल नियतले गर्न खोजिएको काम पनि कानुन त्यसका प्रक्रियाले मात्रै परिणामलाई जस्टिफाई गर्छ, परिणाम राम्रो हुन्छ, त्यस कारणले जसरी जताबाट हिँडेर उफ्रेर गए हुन्छ भन्ने कुरा चाहिँ नि लोकतान्त्रिक पद्धतिले स्वीकार गर्दैन। त्यस कारणले यो एउटा कुरा त अस्ति मैले भनेको थिएँ, अहिले सम्झा मात्रै हो। अहिले पनि म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने यहीँ यसको कानुनको मा आन्तरिक उषा चाहिँ 2027 सालपछि व्यापक परिवर्तन गर्नुपर्ने भए हुनाले यसलाई प्रतिस्थापित विधेयकको रूपमा हामीले प्रस्तुत गरेका छौँ भनेर तपाईँहरूले प्रस्तुत गर्नुभएको छ है कहाँनिर यो। त्यस कारणले यो तपाईँहरूले जुन अहिले चाहिँ नि राष्ट्रिय सेवा दललाई चाहिँ नि संसदमा एकीकृत गर्न बनेको विधेयक भन्नुभएको छ त्यो नै गलत छ। पहिला त्यसमा गम्भीरतापूर्वक सोच्नुहोस्, किनभने राष्ट्रिय सेवा दल विधेयक मात्रैको रूपबाट प्रस्तुत गरे हुन्छ, त्यसको भित्री रेफरेन्समा चाहिँ नि पुराना कुराहरू लिन सकिन्छ, तर यो इन्टायरली नयाँ कानुन आएको छ, यो कहीँ संशोधन र त्यो पुराना दफा उपदफा कहीँ यहाँ मिसिया छैन मैले बुझेअनुसार। एक र दोस्रो म के अनुरोध गर्न चाहन्छु भनेदेखि हामीहरूले सिनियर डिभिजन र जुनियर डिभिजन भनेर +2लाई एउटा, 8, 9, 10लाई एउटा गरेर जुन गरेका छौँ, त्यसमा के चिजलाई चाहिँ ध्यान दिन सकेनौँ भने अहिले हामीले यो ऐन बनाउँदाखेरि नेपालको संविधानको धारा 51को 6लाई उल्लेख गरेको, कानुनवेत्ता र ड्राफ्टकर्ता साथीहरूलाई थाहा होला, धारा 51को 6 भनेको राज्य निर्देशक सिद्धान्तभित्रका कुरा हो। तपाईँहरूलाई त पक्का थाहा होला मभन्दा अगाडि, यो बाध्यात्मक होइन, राज्यका नीति निर्देशक सिद्धान्तहरू, राज्यले समग्र दृष्टिकोणले भविष्यलाई कुन बाटो तय गर्ने भन्ने यात्राको पथ प्रदर्शन मात्रै हो, त्यो स्वयंमा संविधान होइन र त्यो अदालतमा बाध्यात्मक छैन। नम्बर 1, त्यति मात्रै मैले भन्नु खोजेँ। र अर्कोतिर के पढ्नुपर्ने आवश्यकता छ भने यो संविधानको धारा 39(6 पढ्नुपर्ने आवश्यकता छ, जो संविधानै भित्रको व्यवस्था हो। त्यसमा चाहिँ पूर्ण रूपबाट के भन्ने छ भनेदेखि कुनै पनि बालबालिकालाई हतियार, सेना, सशस्त्र प्रहरी अथवा कुनै जोखिमयुक्त काममा प्रयोग गर्न पाइने छैन भनेर संविधानको धारा 39को 6ले भनेको छ भने।
त्यसले गर्दाखेरि यो पालो आइरहन्छ, तर त्यतातिर म जान चाहन्न। म यो विषयकै राष्ट्रिय सेवा दल विधेयककै सैद्धान्तिक छलफलतिर म केन्द्रित हुन चाहन्छु। यो प्रस्तावित राष्ट्रिय सेवा दल विधेयकलाई चाहिँ सैद्धान्तिक रूपमा छलफल गर्दा दुईटा ढङ्गबाट, एउटा चाहिँ सब्जेक्टिभ कन्ट्रोल भनौँ, व्यक्तिगत अथवा राजनैतिक नियन्त्रण भनौँ, अर्को चाहिँ अब्जेक्टिभ कन्ट्रोल, जुन संस्थागत नियन्त्रणको सिद्धान्तलाई हेर्न आवश्यक छ कि जस्तो मलाई लाग्छ। जस्तै यो सब्जेक्टिभ कन्ट्रोल भन्ने बित्तिकै चाहिँ यो अलिक पुरानो खालको तरिका पनि भयो, अलिक प्रिमिटिभ तरिका पनि भयो। यहाँ सेनालाई नियन्त्रणमा राख्ने काम कुनै इन्स्टिट्युसनले होइन, बरु सत्तामा भएको जोसुकै व्यक्ति अथवा कुनै समूहले गर्छ, होइन? अर्थात् मिलिटरी लोयल्टी चाहिँ देश र संविधानसँग भन्दा पनि कुनै निश्चित अब एउटा लिडर्स अथवा एउटा कुनै पार्टी वा एउटा कुनै परिवारसँग रहन्छ। त्यसले गर्दाखेरि यो सबै कुरा मेरिट भन्दा बढी पनि तिमी म प्रति कति लोयल छौ भन्ने कुरामा आधारित हुन्छ। यो विधि चाहिँ त्यतिन्जेल मात्रै काम गर्छ सभापतिज्यू, जतिन्जेल त्यो व्यक्ति सत्तामा छ। सत्ता परिवर्तन भएको दिन वा त्यही सेनाले नै सोच्यो भने अब त हामीले नै सत्ता बस्दा हुन्छ भन्ने दिन आयो भने त्यो सबै भत्कन्छ, किनभने त्यो स्थिति त्यहाँनिर आउँछ। अर्को चाहिँ संस्थागत।
राष्ट्रिय सेवा दल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकको सैद्धान्तिक छलफल गरिरहेका छौँ र यहाँ थुप्रै कुराहरू पनि आइसकेको छ। मलाई आफ्नो तर्फबाट भन्नुपर्दा हामी जति छौँ हामीले सैनिक तालिम लिएका छैनौँ र पनि राष्ट्रप्रतिको जुन सेवाभाव छ त्यो हामीमा जागृत छ भन्ने मलाई लाग्दछ। त्यसकारण राष्ट्रिय भावना जागृत गर्नको लागि सैनिक तालिमको आवश्यकता पर्दैन। गत भाद्र 23 गते हामीले देख्यौँ युवाहरूले ठुलो आन्दोलन गर्नुभयो, सत्ता फाल्नुभयो युवाहरूले। त्यहाँ सुन्नै नसकिने नाराहरू पनि लाग्यो, हैन? त्यो कताबाट आयो त्यस्ता शब्दहरू, दुनियाँ संसारले हेर्ने सुन्ने शब्दहरू कहाँबाट आयो? र त्यही आन्दोलनको जगमा टेकेर अहिले फेरि लगभग 2/3 सरकार बनेको छ। त्यसको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू हुनुहुन्छ। उहाँ आफू नै संसदप्रति उत्तरदायी देखिरहनु भएको छैन। 2.5 महिना भइसक्यो, संसदले उहाँलाई खोजिरहेको छ, तर पनि संसदले भेट्न सकेको छैन। एउटा राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ। अब उहाँ संरक्षक रहेको, उहाँको मातहतमा रहेको जुन राष्ट्रिय सेवा दल गठन हुँदैछ, त्यो दलले कस्तो अनुशासन सिक्छ होला, राष्ट्रप्रति कस्तो भावना जागृत गर्छ त्यो सेवा दलले, यसमा शङ्का छ। सभामुख महोदय, सभापतिज्यू, मलाई शङ्का लागिरहेको छ। यो के का लागि हो? हिजो युवाहरू परिचालन गर्यो सत्ता परिवर्तनको लागि, त्यही जगमा टेकेर अहिले 2/3 सरकार छ। मलाई शङ्का छ कि त्यो सत्ता जोगाउनको लागि फेरि युवाहरूलाई सैनिक तालिमको आवरण दिएर सत्ता जोगाउने कतै यो रणनीति त होइन, मलाई शङ्का लागिरहेको छ। देशको आन्तरिक सुरक्षाको लागि प्रहरी छ, त्यसलाई कमजोर भयो भने सशक्त बनाउन प्रहरीलाई, सशस्त्र प्रहरी छ, आन्तरिक बाह्य शक्तिको लागि लड्ने सेना छ, त्यसलाई कसरी हुन्छ हामीले प्रशिक्षित गरौँ, सशक्त बनाऊ, त्यतातिर ध्यान जानुपर्छ। एउटा सानो दङ्ग हुन्छ देशमा, गोली चलाइन्छ, जनता मारिन्छ। के हो यो? यो सरकारको यो कस्तो रणनीति हो जनतालाई तर्साउन?
मान्यज्यू, विषयवस्तुमा केन्द्रित रहिदिन म ध्यान आकर्षण गराउँछु।
म विषयवस्तुमै छु,
सैद्धान्तिक छलफलको मर्मलाई नै ख्याल गरिदिनु होला।
म एकदमै विषयवस्तुमै छु सभापतिज्यू। भने यस्तो गतिविधि भइरहेको बेलामा जनताको समस्याहरूलाई कसरी हल गर्न सकिन्छ त्यतातिर ध्यान जानुपर्छ। अहिले युवाहरूलाई सैनिक तालिम दिनु जरुरी छैन भन्ने मलाई लाग्दछ। यसले अर्को द्वन्द्व निम्त्याउन सक्छ, देशलाई द्वन्द्वमा धकेल्न सक्छ। हामी भारतसँग लड्न सक्दैनौँ, चीनसँग लड्न सक्दैनौँ, कसका लागि युवाहरूलाई सैनिक तालिम दिँदैछ। त्यसकारण म यो विधेयकको पूर्ण रूपमा विपक्षमा भएको जानकारी गराउन चाहन्छु। यसले द्वन्द्व निम्त्याउँछ। सरकार जनताको आपद विपदमा सहभागी हुनुपर्छ। यस्ता विवादित विधेयकहरूलाई फेरि जागृत गरेर जनतामा विभाजन ल्याउने, विभेदी गर्ने त्यो बाटोमा लाग्नु हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
2 घन्टै बसिसक्यौँ। कुरा आउँछ, म नदोहोर्याउँदै हामी आज राष्ट्रिय सेवा दल सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल गरिरहेका छौँ। सैद्धान्तिक छलफलमा हामी यसको सिद्धान्तले के भन्छ, के गर्न खोजेको, किन चाहियो किन चाहिएन भनेर मैले बुझेको। त्यसमाथि मैले यसमा हामीले मान्य मन्त्रीज्यूले भनेअनुसार क्याडेटलाई अनुशासित, इमान्दार, स्वाभिमानी बनाउँदै राष्ट्रप्रेम, जनताप्रति सेवाभाव तथा राष्ट्रिय एकताको भावना जागृत गराउने र नेतृत्व क्षमताको विकास गर्ने भनेर उद्देश्य भनेर भन्नुभयो। के हामीले सैनिक तालिम दिएर राष्ट्रप्रेम जगाउन मात्रै सकिन्छ र? यत्रो सानो मुलुकमा हामीसँग नेपाली सेना छ, सशस्त्र प्रहरी बल छ, नेपाल प्रहरी छ र अर्को सैन्य संस्था जुन कि हाम्रो संविधानले पनि वर्जित गरेका छ। एक ठाउँमा हामीले भनेका छौँ, एक ठाउँमा हामीले भनेका छ कि यसलाई संविधानले हामीलाई भन्छ कि हात हतियार 18 वर्ष मुनिकोलाई बोकाउनु हुँदैन, अर्कोतिर हामीले यसलाई सैनिक तालिम पनि, हात हतियार तालिम पनि दिन्छौँ भनेर भनिरहेछौँ। यो कहाँसम्मको न्यायसङ्गत हो? र मैले नबुझेको, यदि यसमा मैले सरसर्ती हेर्दाखेरि यसमा छनौट गरिनेछ, स्कुल छनौट गरिनेछ, विद्यार्थी छनौट गरिनेछ भनेर छ। यदि छनौट गरेर हामीले विद्यार्थी पढाउने हो भने या विद्यार्थीलाई तालिम गराउने हो भने बाँकीलाई राष्ट्रप्रेम कसरी जगाउने? त्यसैले यो अर्ध सैन्य संस्थाहरूलाई फेरि बिउत्याउने र तालिम दिने भन्दा पनि हाम्रो शैक्षिक संस्थाहरूलाई सुदृढीकरण गर्ने, त्यसलाई इम्पावर गर्ने, शिक्षकलाई तालिम दिने, त्यहाँ स्कुलहरूबाट बच्चाहरूलाई नैतिक शिक्षाको मा फेरि जोड दिने हो कि गर्न सक्छ भोलिका दिनमा। कि मधेसी, मुस्लिम र मधेसी दलितहरू जुन कि अहिलेसम्म नेपाल प्रहरी, नेपाली सेना, नेपाल सशस्त्र प्रहरी बलमा कतिको छ, त्यसलाई फेरि पनि यो विधेयकले कतिको न्याय गर्ला भनेर मैले यहाँ सभापतिज्यू मार्फत मैले प्रश्न गरेँ। त्यसैले मैले देखेको, मलाई त मेरै नेताहरूले पनि यहाँ भन्नुभएको छ यो आवश्यक छ, तर मैले त यो राष्ट्रिय सेवा दल आवश्यकतै देख्दिनँ। यदि हामीले राष्ट्र सेवक जन्माउने हो भने स्कुलबाट सुरु गर्नुपर्छ र शिक्षकदेखि स्कुलसम्म तालिम दिनुपर्छ, विद्यार्थीलाई तालिम दिनुपर्छ। सभापतिज्यू, र पहिले पूर्ववक्ता मान्यज्यूहरूले भनेअनुसार आज एकजना व्यक्ति या एउटा पार्टीलाई हेरेर यसलाई सैनिकीकरण गर्न खोजिँदैछ भने भोलिका दिनमा यसले राष्ट्रलाई जो आउँछ सरकारमा उसले आफ्नो अनुसार चलाउन सक्छ। त्यसैले यो राष्ट्रघाती हुन सक्छ।
अब यहाँ प्रश्न उठ्यो भने कुन सेनाको माताहत? भाद्र 23 र 24 गतेवाला सेनाको माताहत कि 5 दिन अघि चाहिँ 2-3 वटा सेनासँग हाम्रो मन्त्रीज्यूहरूले वार्ता गरेको सेना मार्फत रहने हो? सेना त धेरै छ, सरकारले नै गएर त्यो सेनासँग रिकग्नाइज गरेर वार्ता गर्यो भने त्यो सेना त रिकग्नाइज भयो नि, नेपालकै सेना भयो नि। त्यस्ता सेना नाम राखेर चाहिँ उत्पाद।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कञ्चनपुर कार्यालय तथा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर स्थित कारागार कार्यालय अनुगमन टोलीको तर्फबाट मान्य दीपक बोराज्यूलाई प्रतिवेदन प्रस्तुत गर्न अनुमति दिन्छु। यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोग हेटौँडा कार्यालय र भीमफेदी कारागार कार्यालय अनुगमन टोलीको तर्फबाट मान्य श्रद्धा कुँवरज्यूलाई प्रतिवेदन प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद सभापतिज्यू। समितिको मिति 2083 जेठ 28 गते अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको हेटौडा कार्यालय र भीमफेदी स्थित कारागार कार्यालयको मिति 2083 असार 3 गतेदेखि 6 गतेसम्म भएको स्थलगत अनुगमन सम्बन्धी प्रतिवेदन माननीय सभापतिज्यू समक्ष पेश गर्दछु। साथै यस प्रतिवेदनमा भएका थोरै धेरै कुराहरू यहाँ माननीयज्यूहरूको अगाडि राखेर केही एक्सपिरियन्सहरू सेयर गर्नु पनि मन थियो। अब यहाँ कुर्सीहरू खाली नै छन्, त्यो भएको कारणले हामीसँग समय पनि कम भएको कारणले म सभापतिज्यूलाई यस प्रतिवेदन पेश गर्न चाहन्छु। धन्यवाद।